विगत 6 दशकभन्दा बढीदेखि इन्जिनियरको हक अधिकार र हितका लागि अहोरात्र खटिरहनुभएका यो संस्थाले आफ्नो सदस्यको वित्तीय सहुलियतका लागि पनि अब सहज रूपमा कर्जा पहुँच, बिमा र अन्य प्रोत्साहन प्याकेजहरूको व्यवस्थासहित एनआइएमबी ब्याङ्कसँग जेठ 22 गतेको दिन सहकार्य सम्झौता गरेको थियो भने उक्त सम्झौतालाई मैले सम्झौता मात्र नमानिकन दुई संस्थाबीचको सहकार्य र साझा यात्राको रूपमा लिएको छु र विश्वास पनि राखेको छु। सँगसँगै हामी यो एनइएको तर्फबाट र सम्पूर्ण तहबाट भनौँ हाम्रो केन्द्रीय कमिटी, प्रादेशिक कमिटी र स्थानीय कमिटी तिनटै तहबाट दीर्घकालीन रूपमा कार्यान्वयनको लागि कसरी गर्न सकिन्छ हामी सदैव प्रतिबद्ध रहने कुरा पनि व्यक्त गर्दछौँ। र अन्त्यमा आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण र वित्तीय सहुलियतामा सार्थक रूप दिनको लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सेभिङ डिपोजिटमा हामीले कस्तो कस्तो फिचर्सहरू इन्क्लुड गरेर हजुरहरूलाई चाहिँ त्यो अकाउन्टमा अनबोर्ड भइसकेपछि के के सेवा सुविधाहरू दिन सक्छौँ भनेर म तपाईँलाई यसमा वान टु वान पिन गर्न चाहन्छु। हामीले चाहिँ इन्जिनियर साथीहरूको लागि जति पनि इन्जिनियर्सहरू हुनुहुन्छ, सिनियर्सहरू हुनुहुन्छ, जो जो यो अर्गनाइजेसनमा आबद्ध हुनुहुन्छ, मेम्बरसिप लिनु भएको छ र जो जसले चाहिँ भ्यालिड मेम्बर्सहरू होल्ड गर्नुहुन्छ उहाँको लागि भनेर एउटा छुट्टै प्रडक्ट डिजाइन गरेको छौँ र त्यो प्रडक्टको नाम चाहिँ छ NIMB professional saving account Nepal engineers association भनेर। त्यो प्रडक्ट चाहिँ एक्सक्लुसिभली इन्जिनियर्स प्लस इन्जिनियर्स र यो संस्थासँग आबद्ध इन्जिनियर्सहरूको लागि मात्र एलिजिबल हुनुहुन्छ। अरू छुट्टै इन्जिनियर्स यो संस्थासँग आबद्ध नभएको, उहाँसँग भ्यालिड आइडेन्टिटी कार्ड छैन भने यो अकाउन्टको लागि उहाँहरू 1000 रुपिस छ। र अरू जति पनि फिचर्सहरू नर्मली यहाँ नभएको पनि हुनसक्छ, त्यो फिचर्सहरू पनि यसमा एकदमै कम्पिटेटिभ रेटमा आउँछ। र यहाँ नभएको फिचर चाहिँ सायदै होला। अब म यो भन्दै जाँदाखेरि एउटा चेकबुक, त्यो मिनिमम अब अहिले खातामा चेकबुक आइ नै हाल्छ, त्यो यसमा फ्री छ। इन्ट्रेस्ट रेट जहिले पनि हाम्रो ब्याङ्कले पब्लिस गरेको इन्ट्रेस्ट रेट जहिले पनि हायर रेटमा, हायर स्ल्याबमा पर्छ यो अकाउन्टलाई। अहिले 3.5% छ। एक्सिडेन्टल डेथ इन्सुरेन्स नयाँ हामीले यसलाई गरेका छौँ। यसमा चाहिँ एक्सिडेन्ट र पर्मानेन्ट डिसेबिलिटी 10 लाखसम्मको, एक्सिडेन्ट र पर्मानेन्ट डिसेबिलिटी 10 लाखसम्मको, Visa debit card issuance free छ, Visa credit card issuance free छ, एनआइएमबी स्मार्ट ब्याङ्किङ पनि फ्री छ। इन्स्टाबाई फेसिलिटी प्रायोरिटाइज भनेको छौँ, जसले क्रेडिट कार्ड लिनुभएको हुन्छ उहाँले चाहिँ केही कुरा इन्स्टलमेन्टमा किन्नु पऱ्यो भने एउटा प्रोसिजर कम्प्लिट गरिसकेपछि त्यो इन्स्टाबाई फेसिलिटी पनि उहाँहरूले पाउनुहुन्छ। त्यस पछाडि अर्को लोन प्रोसेसिङ फी छ। हामी यस पछाडि दुईवटा सेसन छ, त्यहाँ चाहिँ सरले र म्यामले चाहिँ professional saving account clean social loan भन्छौँ हामी, त्यो प्रोफेसनल क्लिन सोसियल लोन र स्टार्टअपको लोनको बारेमा डिटेलमा भन्नुहुन्छ। त्यो लोन प्रोसेसिङ फीमा पनि 25 बेसिस पोइन्टले चाहिँ यसमा डिस्काउन्ट पाउनुहुन्छ तपाईँहरूले। फरेन एक्सचेन्ज गर्दाखेरि 10% रिबेट छ, भर्चुअल प्रिपेड कार्डमा 50% रिबेट छ र इकम रजिस्ट्रेसन फ्रीमा हुन्छ। अब यसमा एउटा हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ एक्सिडेन्टल डेथ इन्सुरेन्स र पर्मानेन्ट डिसेबिलिटीमा अलिकति कन्फ्युजन हुनसक्छ। एक्सिडेन्टल डेथ इन्सुरेन्स चाहिँ जब यो अकाउन्टमा हामी अनबोर्ड गर्छौँ, हजुरहरूले जब हामी कहाँ आएर भ्यालिड आइडेन्टिटी कार्ड दिएर खाता खोल्नुहुन्छ, त्यो खाता खोलिसकेपछि हजुरहरू इन्सुरेन्सको लागि एलिजिबल भयो, तर त्यसको अनबोर्डिङ भइसकेपछिको एउटा कुलिङ पिरियड भनौँ, अब के भनौँ, त्यो इन्सुरेन्सको रिक्वायरमेन्ट हो ब्याङ्कको भन्दा पनि 35 डेज पछि मात्र इन्सुरेन्सको लागि चाहिँ खासमा एलिजिबल हुन्छ। त्यसको लागि छुट्टै केही फर्मालिटीहरू त गरिराख्न परेन, तर खाता खोलिसकेपछि 35 दिनको एउटा टाइम चाहिँ हुन्छ। त्यो 35 दिन इलाज भइसकेपछि चाहिँ बल्ल अब क्याजुअलिटीहरू भयो भने चाहिँ यो इन्सुरेन्सले कभर गर्छ। आज खोल्नुभयो, भोलि नै केही भइहाल्यो भने चाहिँ यो हाम्रो रुलभन्दा पनि इन्सुरेन्स थर्ड पार्टीको रुल भएको भएर 35 दिन चाहिँ उनीहरूले त्यो टेन्योर राखेको छ र 180 डेज, विदिन 180 डेज चाहिँ क्लेम गरिसक्नुपर्ने हुन्छ। यो दुईवटा कन्डिसन चाहिँ इन्सुरेन्सको हुन्छ।
अब यसमा अर्को क्रेडिट कार्ड फेसिलिटी छ। क्रेडिट कार्डको चाहिँ मिनिमम लिमिट नै 25,000बाट स्टार्ट हुन्छ र मिनिमम लिमिट 25,000 मात्र भन्ने होइन, यो चाहिँ म्याक्सिमम अब हजुरहरूको इन्कमले कतिसम्म धान्न सक्छ त्यतिसम्म हामी जान सक्छौँ। र अप्पर स्ल्याब भनेको चाहिँ अब 1.5 टाइम्स थम्ब रुल हो। अब नेपाल राष्ट्र ब्याङ्क अनुसारले 15 लाखसम्म हामीले क्रेडिट कार्ड गर्छौँ ब्याङ्कको पोलिसी अनुसारले, त्योभन्दा माथि चाहिँ जान सक्दैन। मिनिमम लिमिट चाहिँ 25,000 भयो। त्यस पछाडि यो जुन प्रोफेसनल सेभिङ अकाउन्ट भन्यो हामीले, NIMB professional saving account Nepal engineers association, यो चाहिँ मेम्बर इन्जिनियर्सहरूको लागि हामीले लिएर आएको छौँ भने अब मेम्बर्स इन्जिनियर्सहरू जसले चाहिँ आफै कम्पनी ओन गर्नुहुन्छ, जो इम्प्लोयर हुनुहुन्छ, जसले इम्प्लोइमेन्ट पनि सिर्जना गरिराख्नु भएको छ, उहाँहरूको अन्डरमा चाहिँ स्टाफहरू पनि हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अर्को बचत स्किम छ हामीसँग, त्यो चाहिँ कर्मचारी बचत खाता हो। यो चाहिँ हाम्रो इन्जिनियर मेम्बरहरूको कम्पनीमा काम गरिराख्नु भएको स्टाफहरूको लागि हो। त्यो अकाउन्टमा चाहिँ मिनिमम ब्यालेन्स रिक्वायरमेन्ट छैन, चेकबुक फेसिलिटी फ्री छ, इन्ट्रेस्ट रेट चाहिँ 3%, प्रोफेसनल सेभिङ अकाउन्टभन्दा अलिकति कम छ। यसमा Visa debit card, credit card first इयरको लागि फ्री दिएको छ। र यसमा नयाँ कुरा चाहिँ एनआइएमबी स्मार्ट लोन छ। 6 मन्थसम्म रेगुलर यो अकाउन्टमा स्यालेरी पोस्ट भएपछि सिस्टमले नै अटोमेटिकली एउटा लिमिट क्रिएट गर्छ र त्यो लिमिट चाहिँ एनआइएमबी स्मार्टमा अलरेडी त्यहाँनिर देखिन्छ। त्यहीँबाट हजुरहरूले अप्लाई गरेपछि त्यो लिमिट पाउनुहुन्छ। डिम्याट अकाउन्ट फर्स्ट इयरको लागि फ्री, ट्राभल कार्ड पनि छ यो अकाउन्टमा, इ कमर्स रजिस्ट्रेसन फ्री छ, रिटेल लोन प्रायोरिटाइज हुन्छ यसमा। यो चाहिँ हाम्रो सेभिङ अकाउन्टको स्किमहरू हो। प्रोफेसनल सेभिङ अकाउन्ट इन्जिनियर्सहरूको लागि चाहिँ इन्सुरेन्स, एक्सिडेन्टल डेथ र पर्मानेन्ट डिसेबिलिटीको लागि हामीले टाइप गरेर मिनिमम ब्यालेन्स 1,000 राखेर अनि credit card 25,000 minimum limit plus interest rate एकदमै कम्पिटेटिभ दिएर हामीले यो प्रडक्ट लिएर आएका छौँ। सो यो चाहिँ प्रोफेसनल सेभिङ अकाउन्ट र सेभिङ स्किमको थियो। अब फर्दर यसमा अर्को जोडिएको फिचर चाहिँ क्लिन सोसियल लोन हो र अर्को एउटा स्टार्टअप लोन पनि हो। अब क्लिन सोसियल लोनको बारेमा डिटेलमा हजुरलाई डिस्कसन गर्नलाई कसरी हजुरले त्यो अप्लाई गर्न सक्नुहुन्छ, डकुमेन्टको रिक्वायरमेन्ट के के हो, अनि कस्तो कस्तो इन्डिभिजुअल, कस्तो कस्तो इन्जिनियर्सहरू चाहिँ त्यसको लागि एलिजिबल हुन्छ, त्यसमा फर्दर डिटेलमा कुरा गर्नलाई चाहिँ म दिपेश सरलाई ड्यासमा आमन्त्रित गर्छु।
एनइए र एनइएका मेम्बर साथ जति पनि इन्जिनियरहरू हुनुहुन्छ र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कसँग जुन एग्रिमेन्ट भयो, एनइए सँग एसोसिएटेड इन्जिनियरहरूको लागि जुन सुविधाहरू दिने, हामीले स्टार्टअप र बिजनेसको लागि लोनहरू सुविधाहरू दिने केसमा चाहिँ एउटा व्यक्तिगत ऋणहरू पनि हामीले एउटा सुविधा अन्तर्गत राखेका छौँ, जसले चाहिँ एनइएका मेम्बर साथीहरूले कुनै व्यक्तिगत तथा व्यावसायिक रूपमा पनि लगानी गर्नलाई केही सहयोग होस् भन्ने हिसाबले राखेका हौँ। व्यक्तिगत रूपमा भएकोले गर्दाखेरि चाहिँ प्रोफेसनल लोन भनेर नाम राखिएको जुन लोन छ त्यो व्यक्तिगत रूपमा लिने हो र प्रोफेसनल भनेर भन्नासाथ सर हजुरहरूले के बुझिदिनु पर्यो भने प्रोफेसनलहरूले युज गर्ने भएकोले स्यालेरीको बेसिसमा दिने लोन, स्यालेरी सर्टिफिकेटको बेसिसमा दिने लोन हो। यसको चाहिँ मिनिमम अमाउन्ट भनेको 15 लाख हुन्छ। क्लिन सोसल लोन अथवा प्रोफेसनल लोनको लागि चाहिने फिचर्स र डकुमेन्टहरू हामीले यसमा देखाएका छौँ। हामीले चाहिँ क्लिन सोसल लोनको लागि अथवा प्रोफेसनल लोनको लागि स्पेसल एग्रिमेन्ट भनेर 3% premium, base rate plus premium गरेर 3%को प्रिमियम हामीले उपलब्ध गराइराखेका छौँ। र यसमा चाहिँ जसले ऋणको लागि माग गर्नुहुन्छ उहाँको एज मिनिमम 25 इयर्स हुनु पर्यो र ऋणको म्याद सिद्धिने बेलासम्ममा चाहिँ 60 वर्ष कट्नु भएन भनेर यो गर्न खोजेको चाहिँ के हो भने व्यक्तिगत रूपमा कसैले काम गर्ने हो भने रिटायर नभएसम्मको एज तोकेर त्यसभित्रसम्म चाहिँ ऋण चुक्ता होस् भन्ने हिसाबले हामीले 60 वर्षको उमेर राखेको हो। त्यसपछि लोन अमाउन्ट चाहिँ मिनिमम 1 लाख र म्याक्सिमम 15 लाखसम्म हुन्छ। यसमा प्रोसेसिङ फी भनेर हामीले जुन लोन एलपिएफ भनेर छ, लोन प्रोसेसिङ फी भनेर अघि हाम्रो खगेन्द्रजीले पनि भन्नुभयो, एलपिएफमा डिस्काउन्ट दिएको छौँ भनेर। हामीले नर्मली लिने भन्दा 0.25 चाहिँ हामीले लोन प्रोसेसिङ फी भनेर एकचोटि लिन्छौँ, त्यसमा डिस्काउन्ट गरेका छौँ। र टेनर प्रोफेसनल लोनको टेनर भनेको 5 वर्ष म्याक्सिमम।
यो चाहिँ टर्म नेचरमा हुन्छ। टर्म नेचर भन्नाले हरेक महिना किस्ता किस्तामा तपाईँहरूले इएमआईको रूपमा चाहिँ सावा र ब्याज गरेर लोन चुक्ता गर्दै जानुपर्ने हुन्छ। यसपछि अर्को आवश्यक कुरा भनेको सिआइसी इन्फर्मेसन हो। सिआइसी भन्दा क्रेडिट इन्फर्मेसन सेन्टरबाट कुनै पनि हामीले ब्याङ्कले ऋण गर्ने बेलामा क्रेडिट इन्फर्मेसन सेन्टरबाट रिपोर्ट लिनुपर्ने हुन्छ। र अर्को टर्म लाइफ इन्सुरेन्स भनेर अब एक्स्ट्रा चार्ज लाग्ने भनेको चाहिँ तपाईँहरूको जति जसले पनि ऋण लिनुहुन्छ यसमा चाहिँ एक्स्ट्रा चार्ज लाग्न सक्ने भनेको लोन प्रोसेसिङ फी बाहेक इन्सुरेन्स, टर्म लाइफ इन्सुरेन्स र क्रेडिट इन्फर्मेसन सेन्टरको यो चार्ज भनेको चाहिँ ब्याङ्कले लिने होइन, एलपिएफ ब्याङ्कले लिने हो। सिआइसी चार्ज र टर्म लाइफ इन्सुरेन्स भनेको इन्सुरेन्स गर्दाखेरि र सिआइसी इन्फर्मेसन लिँदाखेरि हामीले तिर्नुपर्ने जति सिआइसीलाई तिर्नुपर्ने र इन्सुरेन्सलाई तिर्नुपर्ने त्यो बाहेकको बढीको चार्ज चाहिँ हुँदैन। त्यसपछि अब यसमा चाहिने डकुमेन्टहरूको को लिस्ट यसमा देखाइएको छ। कुनै पनि इन्जिनियर साथीहरूले एनइएको मेम्बर भइसकेपछि र एनइसीको मेम्बर भइसकेपछि हामीले यो जुन एग्रिमेन्ट गरेको छौँ त्यो लोनको लागि इलिजिबल हुनुहुन्छ। यसमा चाहिने डकुमेन्ट सबभन्दा पहिलो त एनइए र एनइसीबाट इस्यु गरेको रेकमेन्डेसन लेटर हामीले माग्छौँ। एनइएको रेकमेन्डेसन र एनइए र एनइसीको आइडी कार्ड, हजुर त्यो माग्छौँ। त्यसपछि लेटर फ्रम इम्प्लोयर भनेर हामीहरूको ब्याङ्कले एउटा फर्मेट बनाइराखेको छ, त्यो हामीले तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। त्यो चाहिँ तपाईँहरूले कुन चाहिँ कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीबाट भराएर लिएर आउनुपर्ने, त्यसमा उहाँहरूले पनि यो डिटेलहरू त्यसमा लेख्दैछ, त्यो डिटेलहरू राखिदिनु भयो भने त्यो एउटा चाहियो। अर्को दुईवटा पासपोर्ट साइज फोटोग्राफ र एप्लिकेन्टको र पिजी जसले दिनुहुन्छ उहाँहरूको दुईवटा फोटोग्राफ चाहियो। अनि सिटिजनसिप कपी भयो। त्यसपछि प्यान कार्ड र प्यान कार्ड कम्पलसरी हुन्छ, प्यान कार्ड र ब्याङ्कको स्टेटमेन्ट। तपाईँहरूले जुन संस्थामा काम गरिराख्नु भएको छ त्यो संस्थाले कुनै ब्याङ्कमा स्यालेरी राखिदिइराखेको छ भने त्यो ब्याङ्कको स्टेटमेन्ट मिनिमम 6 महिनाको कम्पलसरी हुन्छ। अथवा ब्याङ्कको स्टेटमेन्ट भएन भने त्यसको सब्सटिट्युटमा चाहिँ पे स्लिप, 6 महिनाको पे स्लिप चाहिँ हुनु पर्यो। त्यसपछि अब स्यालेरी को सर्टिफिकेट सँगसँगै हामीले माग्ने भनेको ट्याक्स तिरेको डकुमेन्ट, ट्याक्स कर कार्यालयमा बुझाएको डकुमेन्ट चाहिँ हामीले माग्छौँ। संस्थाले सर्टिफाई गरेको छ भने त्यसलाई मान्दैनौँ, ट्याक्स बुझाएको डकुमेन्ट नै हामीले माग्ने गरेको छौँ, त्यो डकुमेन्ट हुनु पर्यो। र रेसिडेन्स भेरिफिकेसनको लागि तपाईँहरूको आफ्नो रेसिडेन्स कहाँ छ त्यसको भेरिफाई यो ठाउँमा बस्नुहुन्छ भनेर थाहा पाउने गरिकन हामीले भनेको लाल पूर्जाको डकुमेन्ट हुनसक्छ, बत्तीको बिल हुनसक्छ, त्यसपछि टेलिफोनको बिलहरू त्यो बुझाउन सक्नुहुन्छ। अब इन्कम भनेर अब स्यालेरी सर्टिफिकेट त माग्यौँ, अब हामीले लोन दिन पाउने कति भनेर भन्दाखेरि हामीले म्याक्सिमम् लिमिट त 15 लाख हो, तर 15 लाख चाहिँ कुन बेसिसमा हामीले डिसाइड गर्छौँ भने तपाईँहरूले जुन स्यालेरी कमाउनु भएको छ मन्थली स्यालेरी हुन्छ, ग्रस इन्कमको 50% चाहिँ इएमआई हुने गरिकन हामीले लोन दिन्छौँ। म्याक्सिमम् 15 हो, जति तपाईँले कमाउनुहुन्छ इएमआई भनौँ 20,000को इएमआई, 20,000को इएमआई हो भने 40,000को चाहिँ स्यालेरी हुनु पर्यो। भनेको 15 ग्रस इन्कममा, ग्रस भनेको तपाईँहरूले जुन सर्टिफाई गरेको नेट होइन कि ग्रस, ट्याक्सहरू काट्नु सबै काट्नुभन्दा अगाडिको स्यालेरी चाहिँ ग्रस हुनु पर्यो। भनेको नर्मली हामीले 15 लाखको दिँदाखेरि झन्डै झन्डै 32,000 जतिको इएमआई हुन आउँछ 15 लाखमा। भनेको यदि 15 लाख तपाईँहरूले ऋण लिनुहुन्छ भने त्यसको चाहिँ ठ्याक्कै डबल भनेको कमसेकम 60, 62, 63 हजारको इन्कम चाहिँ ग्रसमा हुनु पर्यो, त्यो बराबरको ट्याक्स पनि तिरेको हुनु पर्यो। त्यसको बेसिसमा चाहिँ हामीले डिसाइड गर्छौँ। यदि स्यालेरी कम छ भने त्यो अनुसार लिमिट पनि कम हुन्छ। त्यसपछि अन्य कुरा हेर्ने हो भने फर्म्सहरू हामीहरूले त्यो ऋण दिनको लागि प्रोसेस गर्नको अगाडि चाहिँ तपाईँहरूले बुझाउनु पर्ने डकुमेन्ट बेसिक इन्फर्मेसन सिट भनेर छ, त्यो ब्याङ्कले नै उपलब्ध गराउँछ। लोन एप्लिकेसन तपाईँहरूले आफैले लेखेर दिनुभए पनि हुन्छ अथवा ब्याङ्कले पनि उपलब्ध गराउँछ, ब्याङ्कको आफ्नो स्ट्यान्डर्ड फर्मेटमा हुन्छ। अर्को अकाउन्ट ओपनिङ फर्म, यदि तपाईँहरूको एकाउन्ट छैन भने अब हामी तपाईँहरूसँग आबद्ध भइसकेपछि सायद तपाईँहरू सबैको एकाउन्ट त पहिला नै खुलिसकेकै हुन्छ, भएन भने पछि आएर खोल्ने हो भने चाहिँ एकाउन्ट ओपनिङ फर्महरू चाहियो। त्यसबाहेकका डकुमेन्ट भनेको सेक्युरिटी डकुमेन्टहरू हो, यो चाहिँ ब्याङ्कले नै तयार गरेर लोन प्रोसेस गरेर अप्रुभ भइसकेपछि ब्याङ्कले नै तयार गर्छ। त्यसमा तपाईँहरूको सिग्नेचर, स्ट्याम्पहरू लिने, ल्याप्चेहरू लगाउने भनेको जुन नर्मली हामीले ब्याङ्कहरूले गर्दाखेरि ल्याप्चे लगाउने, लिगल डकुमेन्ट गराउने भन्छौँ, त्यही नै डकुमेन्टहरू हो। त्यो भनेको क्रेडिट फेसिलिटी अफर लेटर भनेको अप्रुभ भइसकेपछि हामीले तपाईँहरूलाई यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ हाम्रो लोन अप्रुभ भएको छ भनेर तपाईँलाई अफर लेटर दिन्छौँ। त्यो तपाईँहरूले त्यसमा साइन गरेर, साइन गर्नु भनेको एक्सेप्ट गर्नु हो। त्यो एक्सेप्ट गरिसकेको अफर लेटर भयो। असाइनमेन्ट अफ रिसिभेबल भन्नाले अब तपाईँ हामीले यो क्लिन सोसल लोन भनेको चाहिँ धितो नलिकन दिने लोन भएकोले गर्दाखेरि हामीले एउटा के माग्छौँ भने असाइनमेन्ट अफ रिसिभेबल एउटा फर्म हुन्छ, त्यो माग्छौँ। त्यो भनेको तपाईँहरूले जुन प्रोभिडेन्ट फन्डमा गएर जम्मा भएको अथवा तपाईँहरूले कुनै पैसा उठाउनु पर्ने छ भने त्यसबाट चाहिँ यदि मैले तिर्न सकेन भने त्यसबाट उठाए हुन्छ भन्ने फर्म हो त्यो असाइनमेन्ट अफ रिसिभेबल भनेर। अर्को प्रोमिसरी नोट स्ट्यान्डर्ड हामीहरूको legal document, undertaking of borrower, loan deed, personal guarantee र डिसबर्समेन्ट रिक्वेस्ट, डेबिट अथोरिटी भनेको हाम्रो ब्याङ्कहरूले गर्ने स्ट्यान्डर्ड डकुमेन्टहरू हो। पर्सनल ग्यारेन्टी चाहिँ हामीले माग्छौँ एकजना कसैको फ्यामिली मेम्बरको, कुनै एकजना फ्यामिली मेम्बरको व्यक्तिगत जमानी चाहिँ हामीले माग्छौँ। सिआइसी चाहिँ उहाँहरूको पनि लिन्छौँ। माथि फोटोमा पर्सनल ग्यारेन्टी दिने र एप्लिकेन्टको भनेको छ, दुईवटा पासपोर्ट साइज फोटो, त्यो स्ट्यान्डर्ड डकुमेन्ट नै भयो।
एज एन एमएसएमई हेड चाहिँ यहाँहरूलाई बिजनेस लोनको लागि हामीले के अफर गरेका छौँ भनेर अब डाइरेक्टली त्यसैमा नै जान्छु। हामीले business loan MSME up to 2 करोडको लागि जुन अफर गरेका छौँ त्यो rate base rate plus 1 floating रेटमा र 7.99 भनेर फिक्स्ड फर 1 इयर भनेर फर रिभल्भिङ लोन ओन्ली भनेर प्रोभाइड गरेका छौँ। अब यहाँलाई कन्फ्युजन केमा हुनसक्छ भने रिभल्भिङ लोन भनेको के, नन रिभल्भिङ लोन भनेको के भन्ने अलिकति कन्फ्युजन होला। अब यो रिभल्भिङ लोन भनेको चाहिँ जेनरली कस्तो हुन्छ भनेदेखि हामीले हरेक वर्ष रिन्यू गर्ने हुन्छ। त्यो चाहिँ रिन्यू गर्ने सन्दर्भमा चाहिँ यहाँहरूसँग हरेक वर्ष हामीले डकुमेन्टहरू लिन्छौँ, यहाँहरूको बिजनेसको स्टेटस के छ भनेर हेर्ने गर्छौँ, त्यसको बेसमा हामीले रिन्यू गरिराखेका हुन्छौँ। त्यो रिन्यू गर्दाखेरिको केसका लोनहरू छन् भनेदेखि हजुरहरूलाई यो एप्लिकेबल हुन्छ यो रेट, होइन नन रिभल्भिङ लिन्छु भनेर एउटा टेन्यर, फिक्स टेन्यर जस्तो 5 वर्षको लागि लिने, 7 वर्षको लागि लिने, 10 वर्षको लागि लिने भनेर जुन अघि टर्म लोनको पनि कुराहरू भएको थियो, त्यो टर्म लोनहरूको केस छ भनेदेखि चाहिँ हाम्रो यो रेट जुन दिएको छौँ त्यो चाहिँ एप्लिकेबल हुँदैन। अब यहाँनिर लोन अमाउन्टको केसमा चाहिँ हामीले यहाँहरूको बिजनेस जुन बिजनेस गर्न लाग्नु भएको छ त्यसमा चाहिँ क्यापिटल कति इन्जेक्ट गर्नु भएको छ, क्यापिटलको 75% यो डी भनेर हामीले राखेका छौँ जुन हेरिरहनु भएको छ 75:25, त्यो भनेको चाहिँ हामीले म्याक्सिमम् तपाईँहरूलाई 75%सम्म प्रोभाइड गर्छौँ। त्यो भनेको चाहिँ क्यापिटल भन्नाले के बुझिन्छ त भन्दाखेरि तपाईँहरूको इक्विटी जति इन्जेक्ट गर्नुभएको हुन्छ र बिजनेसले जति चाहिँ इन्कम जेनेरेट गरे हुन्छ त्यो दुइटालाई चाहिँ जोडेर मर्ज गरेर हामीले त्यसलाई चाहिँ इक्विटी बनाउँछौँ। त्यो इक्विटीको 75%सम्म चाहिँ हामीले तपाईँहरूलाई लोन दिन्छौँ। यो भनेको चाहिँ हाम्रो डी क्यालकुलेसनको मेथड हुन्छ। अर्को एउटा मेथड के हुन्छ भनेदेखि तपाईँहरूको लिमिट असेसमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरूको वर्किङ क्यापिटल लोन दिँदाखेरि हामीले कसरी हेर्छौँ भनेदेखि जस्तो तपाईँहरूको बिजनेसमा चाहिँ स्टक कति हुन्छ, रिसिभेबल कति हुन्छ र पेबल कति हुन्छ, त्यो तिनवटा हामीले के गर्छौँ stock plus receivable minus payable गर्दाखेरि आउने जुन क्यालकुलेसन गरेर आउने समेसन हुन्छ त्यो भनेको चाहिँ नेट ट्रेडिङ एसेट्स हुन्छ। नेट ट्रेडिङ एसेट्सको हामीले म्याक्सिमम भनेको चाहिँ 75%सम्म प्रोभाइड गर्छौँ एनटिएको। जस्तो अब तपाईँहरूले अब हामीले चाहिँ कस्तो बिजनेस गऱ्यो भने मात्रै लोन दिनुहुन्छ भन्ने कुरा पनि आउन सक्छ। यसमा चाहिँ हामीले जुनसुकै पनि लोन जस्तो ट्रेडिङ बिजनेस गर्नुभएको छ, म्यानुफ्याक्चरिङ छ अथवा सर्भिस इन्डस्ट्री छ, जुनसुकैलाई पनि हामीले यो लोन चाहिँ प्रोभाइड गर्छौँ। अब यहाँहरूले चाहिँ स्टार्टअप लोन भन्नुभएको छ। अब स्टार्टअप लोन चाहिँ अहिले गभर्मेन्टले जुन निकालेको छ त्यही लोन हो कि अथवा चाहिँ यो अर्को खालको लोन हो त भन्ने पनि होला। अब यो स्टार्टअप लोन भनेको चाहिँ गभर्मेन्टले धेरै क्राइटेरियाहरू मिट गरेपछि मात्रै चाहिँ गर्न मिल्ने। स्टार्टअप लोनमा चाहिँ गभर्मेन्टले जस्तो क्यापिटल यहाँनिर 1.5 करोडभन्दा तल हुनुपर्छ, अनि त्यसपछि हाम्रो चाहिँ इन्भल्भमेन्ट जो क्यापिटल इन्जेक्ट गर्ने प्रोप्राइटर हुन्छ ऊ नै इङ्गेज हुनुपर्छ र र मेटेरियलहरू चाहिँ स्वदेशी नै चलाउनुपर्छ भन्ने कुराहरूको क्राइटेरियाहरू छ गभर्मेन्टले दिएको। त्यो क्राइटेरियाहरू मिट गरेर त्यो पनि अहिले गभर्मेन्टले के गरेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई मात्रै दिनलाई अथराइज गरेको छ त्यो।
त्यस्तो लोनहरूलाई चाहिँ अब गर्ने हो भने त धेरै क्राइटेरिया मिट गर्नुपर्ने भए भएर हामीले त्यो क्राइटेरियालाई राखेर स्टार्टअप लोन दिन खोजेको चाहिँ होइन। अहिले चाहिँ यहाँहरूलाई चाहिँ यो स्टार्टअप चाहिँ नाम मात्रै राखेको हो होइन, तर के भनेदेखि एमएसएमई लोन भनेर जुन 2 करोडसम्मको छ, ट्रेडिङ, म्यानुफ्याक्चरिङ र सर्भिस इन्डस्ट्री जुनसुकैमा पनि दिन मिल्छ। सर्भिस इन्डस्ट्रीमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि जुन अपरेटिङ कस्ट हुन्छ त्यसको चाहिँ 70%सम्म हामीले फाइनेन्सिङ गर्छौँ सर्भिस इन्डस्ट्रीमा। तर ट्रेडिङ र म्यानुफ्याक्चरिङमा चाहिँ वर्किङ क्यापिटल लोन फाइनेन्सिङ गर्दाखेरि एनटिएको 75%सम्म जान्छौँ। अब यहाँनिर तपाईँहरूले पुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि वर्किङ क्यापिटल लोन मात्रै नभएर ब्याङ्कले चाहिँ फिक्स्ड एसेट्स फाइनेन्सिङ पनि गर्छ। फिक्स्ड एसेट्स फाइनेन्सिङमा चाहिँ यहाँहरूलाई यो रेट चाहिँ एप्लिकेबल हुँदैन। यो भनेको पनि टर्मिनेटिङ नेचरको हुन्छ। यसमा चाहिँ फिक्स्ड एसेट्स फाइनेन्सिङ गर्दाखेरि चाहिँ हामीले बेसिकली एउटा 5 वर्षको लागि, एउटा चाहिँ 20 वर्षसम्मको लागि दिन्छौँ होइन। अब त्यो रेट चाहिँ यहाँ हामीले प्रोभाइड गरेका छैनौँ। त्यो रेट चाहिँ हजुरहरूको जुन पब्लिस रेट हुन्छ त्यही अनुसार एप्लिकेबल हुन्छ। अहिले चाहिँ हामीले त्यो रेटमा कति छ, 2 देखि 4%सम्म छ है त्यो पनि होइन। ब्याङ्कले फेरि फन्डेड लोन मात्रै दिन्छ भन्ने चाहिँ नसोच्नु होला होइन। यसमा चाहिँ फन्डेड नन फन्डेड गरेर दुई थरीकै प्रोभाइड गरेका हुन्छौँ हामीले। फन्डेडमा त अघि भनिहालेँ मैले, रिभल्भिङ एन्ड नन रिभल्भिङ गरेर दुवै थरीको दिया हुन्छ। रिभल्भिङमा यो रेट भनिहालेँ, नन रिभल्भिङमा चाहिँ जुन पब्लिस छ त्यही अनुसार जान्छौँ। फन्डेडमा जुन एलसी र ग्यारेन्टी छ, एलसी र ग्यारेन्टीमा चाहिँ इन्ट्रेस्ट रेट हुँदैन, त्यसमा चाहिँ कमिसन भन्ने कुराहरू मात्रै हुन्छ। यहाँहरूलाई बेसिकली भन्नुपर्दाखेरि चाहिँ अब रिक्वायर्ड डकुमेन्टहरूमा चाहिँ हजुरहरूलाई चाहिँ अब स्टार्टअप लोन भनेपछि चाहिँ केही अब डकुमेन्ट रजिस्ट्रेसन नगरिकन यहाँहरूको चाहिँ बिजनेस भाइबिलिटीको बेसमा मात्रै पनि हुन्छ कि भन्ने सोच्नुभयो होला, त्यो चाहिँ अलिकति हुँदैन होइन। हामीले जति पनि बिजनेस तपाईँहरूले गर्न खोज्नु भएको छ एटलिस्ट रजिस्ट्रेसन भएको हुनुपर्छ। हाम्रो रिक्वायर्ड डकुमेन्टमा राख्दाखेरि चाहिँ registration document, financial document, general document र रिक्वेस्ट अफ the loan अनि डकुमेन्ट यो चाहिँ ल्यान्ड एन्ड बिल्डिङ अब एफएससी रिलेटेड भएको भएर चाहिँ डकुमेन्टहरू ल्यान्ड एन्ड बिल्डिङसँग रिलेटेड डकुमेन्टहरूका साथै चाहिँ अब अदर भनेर पनि राखेका छौँ। यो चाहिँ अब राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट अनुसारको हो। रजिस्ट्रेसन डकुमेन्टमा चाहिँ यहाँहरूले भ्यालिड रजिस्ट्रेसन डकुमेन्ट भनेर भ्याट, प्यान रजिस्ट्रेसन गरेको हुनुपर्छ भन्ने कुरा छ। जस्तो अब हजुरहरूले चाहिँ बिजनेस गर्दाखेरि म भ्याट प्यानमा पनि गइसकेको छु, अब जस्तो यसमा चाहिँ म लिकरको बिजनेस गर्न लागेको छु अथवा चाहिँ सुर्तीजन्य पदार्थहरूको पनि बिजनेस गर्न लागेको छु भन्ने छ भने एक्साइज ड्युटीबाट लिएर आउनु पर्यो। पार्टनरसिप, अब यसमा मेन भनेको कम्पनी हो भने memorandum of association MOA, article of association AOA चाहिने हुन्छ कम्पनीको केसमा। पार्टनरसिप हो भने पार्टनरसिप did चाहियो। त्यसपछि कम्पनी हो भने चाहिँ अब तपाईँहरूले रजिस्ट्रेसन गर्दाखेरि कम्पनी रजिस्ट्रेसनबाट चाहिँ सेयर लागत दिएको हुन्छ होइन। त्यो सेयर लागत चाहिँ तपाईँहरूको अब कति साल अगाडि गरे हुनसक्छ, तर लोन लिने बखतमा चाहिँ रिसेन्ट सेयर लागत भनेर दिनुपर्ने हुन्छ। अनि त्यसका साथै चाहिँ सञ्चालकहरूको कार्य अवधि कति टेन्योरको छ, जेनरली 3 वर्ष 4 वर्षको कार्य अवधि भनेर राखेको हुन्छ। अब त्यो कार्यावधि छ कि छैन भ्यालिड त्यो पनि हेर्न पर्ने हुन्छ। If in case त्यो छैन भने चाहिँ यहाँहरूले त्यो अपडेट गरेर लिएर आएको डकुमेन्ट चाहिँ ब्याङ्कमा प्रोभाइड गर्नुपर्ने हुन्छ, किनभने साइनिङ अथोरिटी उहाँहरू हो कि होइन भन्ने कुरा ब्याङ्कले हेर्न पर्ने हुन्छ। त्यस्तै फाइनेन्सियल डकुमेन्टमा जाँदाखेरि चाहिँ यहाँहरूले हामीले चाहिँ प्रिफरेबली भन्ने वर्ड चाहिँ राखेका छौँ होइन, तर के भनेदेखि 2 वर्षको राष्ट्र ब्याङ्कको यो चाहिँ रिक्वायरमेन्ट हो होइन, 2 वर्षको अडिटेड फाइनेन्सियल भनेको छ, त्यसका साथै चाहिँ 3 वर्षको एटलिस्ट प्रोजेक्टेड फाइनेन्सियल भनेको छ प्रिफरेबली है। यो सबै यहाँहरूले चाहिँ फेरि मैले भर्खर नयाँ बिजनेस गरेको छु, अब यो नयाँ बिजनेस गर्दाखेरि त मैले अडिटेड ब्यालेन्स सिट 2 वर्षको भन्नुभएको छ, कसरी ल्याउने भन्ने कुरा पनि हुनसक्छ। अब भर्खर रजिस्ट्रेसन गरेरलाई त हामी पनि त्यति साह्रै नबुझ्ने पनि छैनौँ होइन, पर्दैन, अब यो चाहिँ यसरी लिएर आउनुहोस् भनेर हामीले सजेस्ट पनि गर्छौँ त्यो कुरामा। अब यहाँनिर तपाईँहरूले अर्को एउटा चिज देख्नुभयो होला, फ्लक्चुएटिङ वर्किङ क्यापिटल लोनको लागि चाहिँ preferably minimum 2 years audited financial भनेर भनेको छ। अब यो फ्लक्चुएटिङ वर्किङ क्यापिटल भनेको के भन्नु होला होइन, अब यहाँनिर पनि अलिकति कन्फ्युजन हुने ठाउँ चाहिँ छ। राष्ट्र ब्याङ्कले दुईवटा कुरा भनेको छ, एउटा फ्लक्चुएटिङ वर्किङ क्यापिटल अनि अर्को चाहिँ पर्मानेन्ट वर्किङ क्यापिटल भनेको छ। फ्लक्चुएटिङ वर्किङ क्यापिटल भनेको जुन यो रेट हामीले प्रोभाइड गरेका छौँ, यो भनेको रिभल्भिङ नेचरको हो। फ्लक्चुएटिङ वर्किङ क्यापिटल भनेको चाहिँ रिभल्भिङ नेचरको लोनहरू हो। यो रिभल्भिङ नेचरको लोनमा चाहिँ हामीले बेसिकली एउटा वर्किङ क्यापिटल लोन, एउटा रिभल्भिङ नेचरको working capital loan, non revolving नेचरको, एउटा चाहिँ वर्किङ क्यापिटल WCL DB भनेर हामीले डिल बेसिसमा प्रोभाइड गर्छौँ। यो चाहिँ रिभल्भिङ नेचरको लोनमा पर्ने कुरा भयो होइन। डिल बेसिस भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले हजुरहरूको क्यास फ्लोको नेचर हेरिकन कति साइकलमा यहाँहरूको चाहिँ क्यास कन्भर्जन हुन्छ त्यो बेसमा चाहिँ हामीले हजुरहरूलाई यति दिनको भनेर म्याक्सिमम् 180 डेजको चाहिँ हामीले डिल बेसिसमा लोन प्रोभाइड गर्छौँ। लिमिट चाहिँ दिन्छौँ, जस्तो एउटा लिमिट, जस्तो 1 करोडको लिमिट दियौँ, तर त्यो लिमिटभित्र चाहिँ 180 डेजको डिल बेसिस भनेर प्रोभाइड गर्छौँ कि। त्यस्तो केसमा चाहिँ के हुन्छ भने हजुरहरूले ट्रान्ज्याक्सन गर्नुहुन्छ, हामीले बिल बेसिसमा डिस्पर्स गर्दै जान्छौँ। जस्तो हजुरले मैले 5 लाखको चाहिँ बिल लिएर आएँ, अब मलाई यो एउटा डिल चाहिँ 180 डेजलाई चाहिँ डिल बेसिसमा दिनु पर्यो भन्नुभयो भने त्यो बिलको 5 लाखको चाहिँ 70% चाहिँ हामीले 180 डेजको लागि एउटा डिल बुक गर्छौँ। त्यसपछि के गर्नुहुन्छ हजुरहरूले 180 डेज इलिप्स भएपछि त्यति बराबरको क्यास ल्याएर सेटल गर्नुहुन्छ, फेरि अर्को डिल हामीले 180 डेजको लागि फेरि प्रोभाइड गर्छौँ। त्यो भनेको चाहिँ विदिन लिमिटमा बस्छ, हजुरहरूले त्यो विदिन लिमिटमा जति पनि चल्न पाउनुहुन्छ। त्यो भनेको चाहिँ रिभल्भिङ नेचरभित्र पर्छ। अनि अर्को चाहिँ छ यो पर्मानेन्ट वर्किङ क्यापिटल लोन, त्यो भनेको चाहिँ टर्मिनेटिङ नेचरको हुन्छ। त फर फिक्स्ड 10 इयरको लागि, जस्तो हामीले यो चाहिँ 3 इयर्सदेखि 10 इयर्ससम्मलाई प्रोभाइड गर्छौँ। यो चाहिँ मिनिमम 3 म्याक्सिमम 10। यो 10 इयर्ससम्म चाहिँ हामीले यो रेट चाहिँ यहाँहरूलाई दिएको छैनौँ। हामीले यहाँ अहिले पब्लिस गरेको रेट भनेको 2 to 4% छ होइन। यो रेट दिइसकेपछि टिल the 10 year यो चाहिँ फिक्स हुन्छ। जस्तो 5 वर्षको लागि दिएको छ भने 5 वर्षसम्मको लागि हामीले त्यो प्रिमियम चेन्ज गर्दैनौँ, बेस रेट वाइज मात्रै चेन्ज हुन्छ। यसको लागि चाहिँ यहाँहरूले 3 वर्षको अडिटेड फाइनेन्सियल प्रिफरेबल्ली है, यो पनि 3 इयर्सको अडिटेड फाइनेन्सियल्स, अनि त्यसपछि यसको लागि 3 वर्षकै प्रोजेक्सन पनि चाहिन्छ भनेर भनेका छौँ। अनि त्यसपछि आएर फाइनेन्सियलमा चाहिँ यहाँहरूले के गर्नुपर्छ भनेदेखि फाइनेन्सियल दिइसकेपछि यो फाइनेन्सियल जस्तो अडिटेड फाइनेन्सियल्स विथ प्रोजेक्सन हुन्छ नि, त्यो चिज चाहिँ यहाँहरूले आइआरडीको साइटमा चाहिँ आइआरडीको त्यसमा गएर यहाँहरूले त्यो फिड गरेको आइआरडी सबमिसन पनि दिनुपर्छ, ताकि हामीले त्यो यहाँहरूले चाहिँ ट्याक्समा चाहिँ यो चिजहरू राख्नु भएको छ कि छैन, यो अनुसार भोलि जान्छ कि जाँदैन भनेर हामीले त्यो पनि मोनिटर गर्नुपर्ने हुन्छ। त्यही भएर आइआरडी सबमिसन पनि चाहिन्छ भनेर भन्छौँ। यो जेनरली अडिटरले प्रोभाइड गर्नुहुन्छ होइन। अनि त्यसको साथै चाहिँ अब हजुरहरूको लास्ट इयरको अडिट गरिसकेको जुन फाइनेन्सियल छ त्यो अनुसारले चाहिँ ट्याक्स तिर्नु भएको छ कि छैन, टिसिसी ट्याक्स क्लियरेन्स सर्टिफिकेट यहाँहरूले प्रोभाइड गर्नुपर्ने हुन्छ। अब अहिले के रुल आएको छ, राष्ट्र ब्याङ्कले के रुल लगाइदिएछ भनेदेखि ट्याक्स क्लियरेन्स त आयो, अडिटेड ब्यालेन्स सिट पनि आयो, तर ब्याङ्कहरूले चाहिँ त्यो अडिटेड पनि चाहिँ अथेन्टिकेट मान्छेले गरेको हो कि होइन भनेर युडिन नम्बर पनि चाहिन्छ भनेर माग्न थालेछ। हामीले त्यो पनि कम्पल्सन गर्न थालेका छौँ यहाँहरूलाई, अब त्यो पनि चाहिन्छ। Audited balance sheet with UDIN number भएको अडिटरको नम्बर पनि चाहियो, हामीले त्यो भेरिफाई गरेर हेर्छौँ ठिक छ कि छैन भनेर। त्यसपछि यहाँहरूले टिसिसी सर्टिफिकेट जुन दिनुहुन्छ टिसिसी, त्यो टिसिसी पनि हामीले भेरिफिकेसन गर्नुपर्ने हुन्छ होइन। हामी गर्छौँ, त्यो तपाईँहरूले गर्ने होइन, त्यो चाहिँ हामीले गर्ने हो, जस्ट मैले इन्फर्मेसनको लागि मात्रै भनेको। अनि अर्को केसमा चाहिँ जस्तो हामीले अब अर्को ब्याङ्कबाट लोन लिइराखेका छौँ, अब म एनआइएमबी आउँछु भनेर जुन अब सोच हुन्छ स्वापको केसहरूमा, त्यो केसमा चाहिँ जेनरली हामीले अब हुन त सिआइसीबाट धेरै कुराहरू थाहा हुन्छ, तर पनि हामीले 6 महिनाको चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिन्छ भनेर भन्छौँ कि, किनभने त्यहाँ हजुरहरूको ट्रान्ज्याक्सन के भएको छ, टाइममा रिन्यू भएको छ कि छैन भन्नेदेखि जुन फाइनेन्सियल डिसिप्लिनका कुराहरू छन् त्यो चाहिँ हामीले त्यहाँ स्टेटमेन्टबाट थाहा पाउने भएको भएर त्यो चाहिँ प्रोभाइड गर्नु भन्छौँ। त्यो चाहिँ म्यान्डेटरी नै माग्ने गरेका छौँ हामीले। अब अरू कुराहरू भनेको चाहिँ अब एज रिक्वायर्ड एज एप्लिकेबल, अब ब्याङ्कले के देखा हुन्छ त्यहाँनिर हेर्दाखेरि, अथवा आरएमले के देखा हुन्छ अथवा ब्रान्चले के देख्छ, यो चिज चाहिँ पुगेन है यो ल्याइदिनुहोस् भन्दाखेरि हजुरहरूले चाहिँ प्रोभाइड गरिदिनु पर्यो। अब त्यो चाहिँ सजेसन दिनलाई हामीले आरएमहरूलाई चाहिँ वेल इक्विप्ड गराउँछौँ होइन, धेरै दुःख चाहिँ दिँदैनौँ, एकैचोटिमा माग्छौँ।
अनि अरू अब जेनरल रिक्वायरमेन्टमा त यहाँहरूले अकाउन्ट खोल्दाखेरि नै दिइसक्नु भएको हुन्छ, जस्तो केवाइसी अपडेटका कुराहरू, सेयर होल्डरको कति पर्सेन्ट, 10% अथवा त्योभन्दा माथिको सेयर होल्डरहरूको चाहिँ अब डिटेलहरू भयो, उहाँहरूको केवाइसी भयो। अनि सिटिजनसिप अटेस्टेड, सेल्फ अटेस्ट गरेको, अब सक्कल बमोजिम ठिक छ टाइपको अटेस्टेड गरेको ग्यारेन्टर र बरोवरहरूको। अनि रिलेसनसिप सर्टिफिकेट चाहियो। अब जस्तो किन भन्दाखेरि रिलेसनसिप सर्टिफिकेट चाहिँ किन चाहिन्छ भनेदेखि अब कतिपय केसमा त हामीले प्रपर्टी आफ्नै नराखेर अरू मान्छेको राखे पनि हुनसक्छ, मतलब फ्यामिलीको एका गरे, त्यो सँगै पर्सनल ग्यारेन्टी पनि ल्याएको हुन्छौँ। फेरि नियम के छ भनेदेखि एका घरकै मान्छेको रिलेटेड मान्छेको नभइकन हामीले थर्ड पार्टी पिजी चाहिँ नलिऊ भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि हजुरहरूको अब फ्यामिलीमा को को छ, सरोकारवालाहरू को को हुनुहुन्छ, उहाँहरूको चाहिँ पिजी लिनुपर्ने भएको अथवा कन्सेन्ट लिनुपर्ने भएको भएर हामीले रिलेसनसिप सर्टिफिकेट चाहिँ माग्छौँ। अब त्यो चाहिँ यहाँहरूले चाहिँ वडाबाट सर्टिफाई गरेर दिनुपर्ने हुन्छ। यो केस भनेको चाहिँ हजुरको अब क्लिन सोसल लोनमा पनि आउन सक्छ। अघि एकजना सरले चाहिँ मलाई एजुकेसन लोन चाहियो भन्नुभएको थियो, एजुकेसन लोनमा पनि आउन सक्छ, यो हरेक लोनमा आउन सक्छ यो चाहिँ। अनि मल्टिपल ब्याङ्किङको कुराहरू भयो। मल्टिपल ब्याङ्किङ भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि यहाँहरूले अरू ब्याङ्कबाट चाहिँ लोन लिनु भएको छ कि छैन भनेर सेल्फ डिक्लेयर गर्ने कुरा हो। त्यो चाहिँ सिआइसीबाट पनि देखिया हुन्छ हुन त, तर त्यो भनेको चाहिँ आफूले सेल्फ डिक्लेयर गर्ने कुरा भयो। कतिपय कुराहरू सिआइसीमा नो हिट रिपोर्ट पनि आइरहेको हुन्छ, कतिपय केसमा ब्याङ्कले अपडेट नगरिदिएको भएर हामीले पनि भेटेका छौँ त्यस्तो, हाम्रै ब्याङ्कको पनि कतिपय केसहरू छ त्यस्तो होइन। अब अरू ब्याङ्कमा पनि हुनसक्छ। अब त्यो सिआइसीमा नदेखिए पनि यहाँहरूले सेल्फ डिक्लेयर गरिदिनु भयो अथवा मेरो फलानु ब्याङ्कमा लोन छ भनिदिनु भयो भने सजिलो हुन्छ हामीलाई पनि। बिजनेस लोनमा फेरि जेनरली त्यस्तो कुराहरू हेर्न पर्ने पनि हुनसक्छ। अघि क्लिन सोसल लोनमा सरले पनि भनिसक्नु भएछ, मल्टिपल डिक्लेरेसनमा भरिदिनु भयो भनेदेखि त्यहाँनिर सिआइसीमा नदेखिए पनि हजुरहरूको जुन डिटिआई क्यालकुलेसनको कुराहरूमा चाहिँ मन्थली अब्लिगेसनमा त्यो छुट्न पनि सक्छ। त्यही भएर त्यो कुराहरूलाई चाहिँ सकेसम्म ट्रान्सप्यारेन्टली यहाँहरूले चाहिँ भरेर दिनुभयो भने सजिलो हुन्छ प्रोसेस गर्नलाई। अनि अब सिआइसी त अब यहाँहरूले दिने कुरा भएन, हामी आफै झिकेर हेर्छौँ, त्यसमा क्लिन हुनु पर्यो, फाइनेन्सियल डिसिप्लिनमा बस्नु पर्यो हजुरहरू पनि। अब रिक्वेस्ट अफ the लोनमा त यहाँहरूको रिटर्न इन्फर्मेसन भइहाल्यो। एउटा कुरा के हुन्छ भने यहाँ लेख्न अलिकति छुट्या जस्तो लाग्यो मलाई, एउटा बेसिक इन्फर्मेसन सिट भनेर हामीले अपडेट गरेका छौँ अहिले। बेसिक इन्फर्मेसन सिट चाहिँ हजुरहरू ब्रान्चमा आउँदाखेरि मलाई लोन चाहियो भनेर आउँदाखेरि चाहिँ हामीले ब्रान्चकै स्टाफले यहाँहरूलाई बेसिक इन्फर्मेसन सिट BIS भनेर पनि दिन सक्छ। यहाँले आफै फिल गरेर ल्याए पनि भयो। त्यही जुन कुराहरू चाहिँ सबै डकुमेन्टमा हुन्छ छरिएर रहेको, त्यो चाहिँ एग्रिगेट रूपमा BISमा हुन्छ। जस्तो फ्यामिली डिक्लेरेसनका कुराहरूदेखि लिएर नेटवर्थका कुराहरूदेखि लिएर त्यसमा नाम, एड्रेस, हरेक कुराहरू त्यो केवाइसीमा पनि हुने कुराहरू त्यो चाहिँ BISमा भरिदिनु भयो भने हजुरहरूसँग टाइम एन्ड अगेन ब्रान्चबाट सोधेर सर यो के हो, म त यहाँसम्म पुगेको थिएँ, यसपछि कन्फ्युजन भयो, अब अप्रुभल त पठाउनु पर्छ नि त उहाँहरूले पनि, त्यो अप्रुभल पठाउँदाखेरि मलाई यो कन्फ्युजन भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ क्लियर हुन्छ त्यहाँ राखिदिनु भयो भने। अनि त्यसपछि अर्को त अब यहाँहरूले बोर्ड माइन्युट कम्पनीको केसमा त बोर्ड माइन्युट त चाहिहाल्यो, म लोन लिन्छु भनेर गरेको जुन डिसिजन हुन्छ सबै डिरेक्टरहरूको साइन भएको, सञ्चालकहरूको साइन भएको बोर्ड मिनेट्स चाहियो। अब रिजर्भ एन्ड सरप्लस र क्यापिटल भन्दा अब 100% बढी छ लोन भनेदेखि यहाँहरूले चाहिँ अब कम्पनीको केसमा स्पेसल बोर्ड रेजोल्युसन पनि चाहियो। अनि अब अरू चाहिँ यहाँहरूले अथोराइजेसन सिग्नेचरको लागि, अब कोलेट्रल मोर्गेज गर्नको लागि, कर्पोरेट ग्यारेन्टीका लागि, सबै कुराको लागि यहाँहरूले डिसिजन गरेको कपी चाहिँ चाहिन्छ हामीलाई, त्यही हो। अब अरू चाहिँ अब यो कोलेट्रल बेस्ड भनेर त अघि नै भनिसकेको छु। अब कोलेट्रल बेस्ड लेन्डिङमा चाहिने डकुमेन्ट, एफएसीका लागि चाहिने डकुमेन्टहरू जस्तो एलओसी भयो, अनि ब्लु प्रिन्टहरू भयो, अनि फोर बाउन्ड्री चार किल्ला भयो। अब घर छ भनेदेखि घरको निर्माण सम्पन्न, निर्माण इजाजतदेखि लिएर त्यो तिरो तिरेको डकुमेन्टहरू चाहियो। अब यहाँहरूले सबै डकुमेन्टहरू ल्याइसकेपछि हामी भ्यालुएटर असाइन गरेर भ्यालुएसन रिपोर्ट त हामी प्रोभाइड गरिहाल्छौँ, हामीले पनि हेर्छौँ, त्यसपछि कति लोन लिमिट दिन मिल्छ त्यसपछि डिसिजन हुन्छ। अब अर्को कुरा एउटा मेजर सोच्नुपर्ने कुरा चाहिँ के छ भने यो जग्गा जुन एफएसी छ हजुरहरूले प्रोभाइड गर्ने प्रपोज्ड एफएसी, त्यो एफएसी चाहिँ कुन मोडबाट ट्रान्सफर भएर आएको छ, राजीनामाबाट आएको हो कि अंशबन्डाबाट आएको हो कि बकसबाट आएको हो कि भन्ने कुराहरू चाहिँ एकदम भाइटल रोल खेल्छ यसले। अब पहिला फौजदारी ऐन जस्तो लाग्छ मलाई, फौजदारी मुलुकी ऐन, मुलुकी ऐनले चाहिँ 1 वर्ष 35 दिन भनेर राजीनामाबाट आएको एफएसीलाई भनेको थियो, अहिले छ पनि करेन्टली। अनि अर्को चाहिँ अंशबन्डाबाट आएकोलाई 3 वर्ष नै 3 महिना 35 दिन र अनि बकसपत्रबाट आएकोलाई चाहिँ 2 वर्ष 35 दिन भनेको। अब अहिले देवानी ऐन जुन आयो, देवानीले चाहिँ के भनेको छ भने राजीनामालाई चाहिँ 6 महिना 35 दिन भए पनि हुन्छ भन्ने कुरा राखेको छ। तर एउटा कुरा यस्तो ठुलो कुरा राखेको छ कि थाहा पाएको मितिले भनेर राखेको छ। अब यो थाहा पाएको मिति कहिलेदेखि भनेर त कसैलाई पनि थाहा नै नहुने भयो, डकुमेन्टेसन केही पनि हुँदैन, मुद्दा हाल्दैन त मैले यो मितिबाट थाहा पाएको भनेर जे पनि गर्न सक्ने हुन्छ। त्यही भएर सकेसम्म यहाँहरूले चाहिँ अब यो कुरालाई गभर्मेन्टले लाग्छ मलाई यो गरेको चाहिँ ट्याक्स छली नहोस् भन्ने हिसाबले नै गरे हो जस्तो लाग्छ। जति हामीले चाहिँ भ्यालुएसन जति मूल्यमा हामीले किनेका छौँ एफएसी, त्यति बराबरकै थैली राखेर राजस्व तिर्यो भने चाहिँ कहिलेले पनि यो कुरामा चाहिँ टेन्सन हुँदैन। सधैँलाई हामी सेफ ल्यान्डिङमा बस्छौँ, चाहे त्यो थाहा पाएको मिति आज होस्, चाहे त्यो हिजो होस्, चाहे 2 वर्ष अगाडि होस्, त्यसले टेन्सन गर्दैन। तर सकेसम्म यहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ विचार गरिदिनु, नयाँ जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ र त्यो एफएसी राख्दै हुनुहुन्छ भने चाहिँ भोलिका दिनमा मुद्दा नपरोस्, त्यति हो कुरा। मुद्दा परेर गाह्रै परिरहेछ एक दुईवटा केसमा होइन, यहाँहरूले त्यो चाहिँ विचार गर्दैन, त्यही हो। अनि अब एमएसएमई लोन भनेको चाहिँ अब हामीले 2 करोडसम्मलाई मात्रै भने भएर यो नो अब्जेक्सनको कुराहरूलाई लेखेका छौँ होइन। नो अब्जेक्सन चाहिँ जस्तो अल ओभर the इन्डस्ट्रीमा चाहिँ हामीले ब्याङ्कबाट लोन लिएको 2 करोडभन्दा माथि छ, 1 करोडभन्दा माथि छ भनेदेखि चाहिँ अर्को ब्याङ्कबाट नो अब्जेक्सन नलिकन हामीले लोन दिन मिल्दैन। नो अब्जेक्सन चाहिँ हामीले माग्छौँ। अब डकुमेन्टको कुरामा त बेसिकली यही हो होइन। अब मैले अलिकति के भन्न खोजेँ भने यहाँहरूलाई अहिले पनि भनिसकेँ भन त, वर्किङ क्यापिटल लोन फाइनेन्सिङ गर्दाखेरि चाहिँ हामीले एनटिएको 70% भन्ने कुरा भने, अब थाहा पाइ नै सक्नु भएको छ भन्नलाई त। अब फिक्स्ड एसेट्सको केसमा 80%सम्म चाहिँ जान सक्छौँ, तर हामीले त्यति चाहिँ प्रोभाइड गरेका छैन अहिलेसम्म, 75% चाहिँ डिईकै आधारमा जान्छौँ। अनि अर्को कुरा के छ भनेदेखि हामीले 2 करोडसम्मको सेल्सलाई चाहिँ हामीले असेसमेन्ट गर्दाखेरि यहाँहरूले जुन अडिटेड ब्यालेन्स सिट दिनुहुन्छ, अडिटेड ब्यालेन्स सिटमा सेल्स कति छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। जेनरली कस्तो छ भने डबल the limit भन्ने कुरा छ क्या। जस्तो लिमिट हामीले 1 करोड दिएका छौँ भने यहाँहरूको सेल्स चाहिँ 2 करोड हुनु पर्यो, त्यसरी चाहिँ 200% 2 टाइम्स हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो छ। हामी त्यसरी हेर्छौँ लिमिट क्यालकुलेसन गर्दाखेरि चाहिँ। अब त्यो अनुसारले चाहिँ लोन लिमिट हामीले अप टु 2 करोड भने पनि यहाँहरूले चाहिँ त्यो अनुसार हेरिदिनु होला, मैले सेल्स यति लिएर आएको छु, यति भए पुग्छ भन्ने टाइपबाट जानुभयो भने हामीलाई पनि सजिलो हुन्छ। अनि अर्को कुरा राष्ट्र ब्याङ्कले के भनेको छ भनेदेखि निरन्तर 3 वर्षसम्म चाहिँ लसमा गएको बिजनेसलाई चाहिँ हामीले दिन त मिल्छ, दिन नमिल्ने होइन, तर के भनेदेखि हामीले प्रोभिजन बोक्न पर्ने हुन्छ क्या। प्रोभिजन भनेको यहाँहरूले कतिसम्म बुझ्नु भएको छ, जस्तो हजुरहरूलाई 1 करोड लोन दिएछ भनेदेखि हामीले 5% प्रोभिजन बोक्नु पर्यो भन्यो भने त्यो 5% हामीले 1 करोडको 5% हामीले ब्याङ्कले बियर गर्नुपर्ने खर्च हो, त्यो हाम्रो प्रफिटबाट घट्छ होइन। त्यही भएर जेनरली हामीले 3 वर्ष कन्सिक्युटिभ इयरमा लसमा छ भने हामीले त्यो बिजनेसलाई चाहिँ अनबोर्ड नगरौँ भन्छौँ। अनि नेटवर्थको केसमा नेटवर्थ त अब नेगेटिभ हुनै हुँदैन भन्ने छ कुनै वर्ष पनि होइन। अब नेटवर्थ भनेको त अहिले पनि भने मैले capital plus reserve and surplus all together जोड्दाखेरि हाम्रो प्रफिट नेगेटिभ छ भने कहिलेकाहीँ क्यापिटलले नपुगेर नेगेटिभ हुनसक्छ। त्यो केसमा चाहिँ हामीले फेरि त्यसमा पनि प्रोभिजन बोक्नुपर्ने हुन्छ। त्यो केसमा हामीले त्यसलाई पनि हामीले अनबोर्ड गर्दैनौँ। अनि अब अर्को कुरा चाहिँ सेक्युरिटीको केसमा, अब यो अगाडिको स्लाइडमा थियो है, मैले त्यो अहिले पछाडि मात्रै भने। सेक्युरिटीको केसमा चाहिँ जेनरली हामीले नयाँ ब्याङ्किङ हिस्ट्री नभएको भर्खरै रिसेन्टली रजिस्ट्रेसन भएको हजुरहरूलाई हामीले यो भए पनि हामीले दिन्छौँ भन्यौँ नि। यो केसमा बेसिकली हजुरहरूसँग एसोसिएट नभएको, एनइएमा एसोसिएट नभएको बिजनेसहरूलाई चाहिँ 130% कभरेज चाहिन्छ भन्छौँ हामी।
है। अनि त्यसपछि 1 to 3 इयर्ससम्म एसोसिएट भएकोलाई 120% भनेछ, हामीले त्यसरी गर्छौँ अरू नर्मल केसमा। अनि 3 वर्षभन्दा माथि छ भने मात्रै 100% कभरेज भए हुन्छ भन्ने कुरा छ। र यहाँहरूलाई स्पेसल अफर भनेको हामीले एटलिस्ट 100% कभरेजमा हामी प्रोभाइड गर्छौँ भनेर यहाँहरूलाई चाहिँ हामीले त्यो अफर गरेका छौँ। अर्को कुरा आउँछ इन्सुरेन्सको कुरा। अब इन्सुरेन्स हजुरहरूलाई बिजनेसमा हामीले लोन दिइसकेपछि एउटा आउँछ स्टक इन्सुरेन्सको कुरा। स्टक इन्सुरेन्समा हामीले एटलिस्ट एडिक्वेटली चाहिँ हामीले इन्सुरेन्स कभरअप हुनुपर्छ, कम्प्रिहेन्सिभ इन्सुरेन्स हुनुपर्छ भनेर भन्छौँ। अब नभए पनि एभरेज लेभल अफ स्टक हजुरहरूको हामीले राष्ट्र ब्याङ्कको नियम के छ भने हरेक क्वार्टरमा यहाँहरूको एनटिए इन्सपेक्सन गर्नुपर्छ, बिजनेस इन्सपेक्सन गर्नुपर्छ भनेर रुल छ। एनटिए त अघि मैले भनि नै हालेँ, stock plus receivable minus payable, त्यो मोनिटरिङ गरेर हामीले त्यो स्टक चाहिँ जस्तो हजुरहरूको 4वटा क्वार्टरमा 1-1 करोडै छ भने 1 करोडको इन्सुरेन्स गर्नु पर्यो होइन, एभरेज अप गर्दाखेरि कति हुन्छ त्यसको हिसाबमा चाहिँ इन्सुरेन्स हुनुपर्छ भन्ने छ। नभए पनि एटलिस्ट लोन बराबरको इन्सुरेन्स स्टकको गर्नुपर्ने हुन्छ। अब यहाँहरूको एफएसीको कुरा पनि छ, बिल्डिङ अपार्टमेन्ट छ भनेदेखि हजुरहरूको एफएमबी कति आएछ त, अघि भ्यालुएसन भनेको थिएँ मैले, त्यो बिल्डिङमा भ्यालुएसन गर्दाखेरि एफएमबी कति छ त, इक्विभ्यालेन्ट टु एफएमबी, त्यति बराबरको चाहिँ हामीले कम्प्रिहेन्सिभ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। अनि अर्को plant and machinery or vehicle, अब जेसुकै पनि हुनसक्छ। फिक्स्ड एसेट्स फाइनेन्सिङ अघि भनिहालेँ मैले, फिक्स्ड एसेट्स फाइनेन्सिङ गर्दाखेरि जुन बिलको अगेन्स्टमा हामीले 70% फाइनेन्सिङ गरेका हुन्छौँ, त्यो फाइनेन्सिङ चाहिँ हामीले 70% गरेका हुन्छौँ, तर इन्सुरेन्स चाहिँ यहाँहरूको कस्ट प्राइसमा इन्सुरेन्स गर्नुपर्ने हुन्छ। अब लोन प्रोसेसिङ फी त नभन्नु होला, भनिसक्नु भएको छ सरले होइन। अब यहाँहरूलाई अब अरू त खासै छैन। फिक्स्ड एसेट्समा जुन फिक्स्ड फाइनेन्सिङ फिक्स्ड रेट जुन भनेको थिएँ हामीले, अरू नर्मल बिजनेसहरूलाई चाहिँ हामीले fixed rate for 1 year भनेर 8.33 गरेका छौँ भने अब यहाँहरूको हामी इन्जिनियरहरूसँग एसोसिएट हुन खोजेको, यहाँहरूसँग पनि जोडिएर अगाडि हातेमालो गर्दै चाहिँ अब अगाडि बढ्दै जाउँ भन्ने हिसाबले रेट प्रोभाइड गरेका छौँ 7.99, अरूलाई 8.33 छ। अब यहाँबाट पनि हजुरहरू चाहिँ डिरेक्टली अर इन्डिरेक्टली चाहिँ अब लाभान्वित हुनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले राम्रै अफर गरिरहेछौँ जस्तो लाग्छ, यसलाई अब अगाडि बढाउँदै जाउँ कतिसम्म गर्न सक्छौँ होइन। अब लास्टमा अलिकति यहाँहरूलाई त भनिदिनुपर्छ यो प्रोभिजनको कुरा पनि जस्तो लाग्छ, फाइनेन्सियल डिसिप्लिनको कुरा। अब अरू धेरै लामो त म भन्दिनँ, अब लास्टमा चाहिँ प्रोभिजनको अलिकति भनिदिन्छु, राष्ट्र ब्याङ्कको नियमअनुसारले के छ भनेर मात्रै। जुन अघि अब नेटवर्थ र प्रोफिटको कुराले हामीले 5% प्रोभिजन गर्नुपर्छ यहाँहरूलाई दिएको लोनको भनेर त भनि नै सकेँ। त्यसबाहेक हजुरहरूले रेगुलर रिपेमेन्ट गरिदिनु भएन 90 दिनसम्म, 90 दिनसम्म क्लिन सोसल लोन त सिद्धि नै हाल्यो 90 दिनपछि त होइन। बिजनेस लोनमा 90 दिनसम्म तिर्दिनु भएन भनेदेखि ब्याङ्कले 25% of the limit, outstanding limit whatever, अब हजुरहरूले कति युज गर्नुभएको हुन्छ त्यसको एक्सपेन्स बियर गर्नु पर्यो, प्रोफिट घट्यो 90 दिन भएपछि 25% गयो। अब यो 90 दिनबाट बढेर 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 6 महिना गयो भने 50% बोक्यो होइन त। अब 180 डेजबाट माथि 1 इयरबाट माथि गएपछि त 100 पुगिहाल्यो, सकिगयो। अब यसपछिका दिनहरू चाहिँ नआओस् भन्ने म सोध्छु। त्यही भएर फाइनेन्सियल डिसिप्लिनमा बसौँ, सबैजनाले मिलेर काम गरौँ, क्लिन सोसल लोनमा पनि टाइमली रिपेमेन्ट गरिदिउँ, क्रेडिट कार्ड पनि लिउँ, युज गरौँ, आफ्नो आवश्यकतालाई पुरा गरौँ। तर के भने टाइमली रिपेमेन्ट गरिदिनु भयो भने सबै राम्रो हुन्छ। ब्याङ्कले पनि यस्तो राम्रो साथीको व्यवहार गर्छ, साथी पनि के पनि भन्ने छ नि होइन, नारा पनि। अनि फेरि त्यसपछि चाहिँ अलिक गाह्रा दिनहरू सुरु हुन्छन्। त्यही भएर यहाँहरूलाई सजेसन मात्रै हो, अब रिक्वेस्ट पनि हो, फाइनेन्सियल डिसिप्लिनमा बसौँ, टाइमली डकुमेन्टहरू प्रोभाइड गरिदिनुहोस्। यहाँहरूले जुन रिन्यू गर्नुपर्ने टाइममा पनि, जस्तो अब रिभल्भिङ नेचरका लोनहरूमा पनि हामीले 45 डेज अगाडिबाट, जस्तो एक्सपायरी डेट आउँदैछ 45 डेज अगाडिदेखि नै हामीले चाहिँ ल अब डकुमेन्टहरू प्रोभाइड गरिदिनुहोस्, इन्सुरेन्स अपडेट गरिदिनुहोस्, यसो दिनुहोस्, यो डकुमेन्ट दिनुहोस्, ऊ डकुमेन्ट दिनुहोस् भनेर हामी माग्न थाल्छौँ। अब यसलाई चाहिँ झिझो नमानिदिनु होला, अन टाइम डकुमेन्ट दिनुभयो भने हजुरहरूको पनि सिआइसी, फेरि अहिले सिआइसीले के गरिरहेको छ, एक दिन ढिला गरिदिनु त पुरै रातो बनाइदिन्छ होइन। अब हजुरहरू जस्तो रेपुटेड ठाउँमा बस्नु भएको छ, प्रोफेसनल व्यक्तिहरू हुनुहुन्छ, सिआइसी रातो नबनाइदिनुहोस् एक दिनले पनि।
हामी सम्पूर्ण नेपाल इन्जिनियर एसोसिएसनको परिवारको तर्फबाट एनआइएमबीका सम्पूर्ण स्पिकरहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब यो सानो समयमा चाहिँ क्लियर इन्फर्मेसन चाहिँ प्रोभाइड गर्ने एउटा कोसिस, इमान्दार कोसिस चाहिँ गरिदिनु भयो। अब फ्लोर ओपन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सम्पूर्ण स्पिकर्स र आजको अतिथिज्यूहरूलाई चाहिँ ड्यासमा फेरि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्पिकर्स तिनजना एनआइएमबीको सरहरू प्लस हाम्रो एनइएका सम्पूर्ण अतिथिज्यूहरू। हजुर, यो यही सम्बन्धमा कुराहरू गर्नुपर्दाखेरि चाहिँ अब आजको यो कार्यक्रममा आउँदै गर्दाखेरि चाहिँ हामीहरूले एउटा विभिन्न स्टेप्सहरू चाहिँ पार गरेर आएको छौँ। यो एमओयु यतिकै भएको होइन, यसमा चाहिँ हामीले एउटा निरन्तर इमान्दार प्रयास गरेर चाहिँ यो एमओयु भएको हो। र यही सन्दर्भमा चाहिँ अलिकति हामीले चाहिँ अब एउटा क्वेसन चाहिँ सबैलाई आउनुपर्ने कुरा के पनि हो भन्दाखेरि चाहिँ नेपाल इन्जिनियर एसोसिएसनले जुन संस्था इन्जिनियर तथा आर्किटेक्टहरूको चाहिँ अभिभावक संस्थाको रूपमा रहेको छ, उसले चाहिँ एनआइएमबीलाई नै एउटा ब्याङ्किङ पार्टनरको रूपमा चाहिँ किन एप्रोच गर्यो, किन चुज गर्यो भन्ने कुराहरू चाहिँ आउन सक्छ। यसमा चाहिँ आन्सर गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ नेपाल अधिराज्यभरि चाहिँ ब्याङ्किङ नेटवर्क चाहिँ अलिकति ठुलो कुनको छ भनेर हेर्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ 275वटा ब्रान्चेस चाहिँ अल ओभर नेपाल चाहिँ एनआइएमबीको देखियो। र अर्को कुरा चाहिँ लोन लिँदै गर्दाखेरि चाहिँ त्यसको सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ बेस रेट हुन्छ। र चाहिँ यो कन्टिन्युली एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ सुरुमा चाहिँ हामीले भन्दै गर्दा त्यो ब्रान्चेसको पार्टको कुरा त भइहाल्यो। अब एनआइएमबीको चाहिँ एउटा लार्जेस्ट नेटवर्क छ अल ओभर नेपालमा चाहिँ 275वटा ब्रान्चेस भएको हिसाबले चाहिँ अलिकति यसलाई चाहिँ हामीले प्रोत्साहन गरियो। र अर्को कुरा चाहिँ लोन लिँदै गर्दाखेरि चाहिँ अब हामीले ख्याल गर्नुपर्ने भनेको चाहिँ बेस रेटमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, बेस रेटमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र बेस रेट चाहिँ हामीले कन्टिन्युली हेर्दै गर्दाखेरि लास्ट 5 इयर्समा चाहिँ एनआइएमबीको चाहिँ यो हाम्रो जस कमर्सियल ब्याङ्कहरू चाहिँ 20वटा कमर्सियल ब्याङ्क छ, त्यो मध्येमा चाहिँ अलिकति कम चाहिँ हामीले एनआइएमबीको नै देख्यौँ। र अर्को पाटो चाहिँ हामीले खोजेको भनेको इन्सुरेन्सको पाटो चाहिँ खोजेको थियौँ। अब हाम्रो इन्जिनियर साथीहरू, आर्किटेक्ट साथीहरू चाहिँ फिल्डमा पनि काम गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ अलिकति इन्सुरेन्सको पार्टहरू चाहिँ आउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसमा चाहिँ अरू केही पनि होइन, खाता खोल्न साथ चाहिँ 10 लाखको इन्सुरेन्स चाहिँ प्रोभाइड हुनुपर्छ भन्ने हाम्रो माग थियो। त्यसलाई पनि अब एनआइएमबीले सम्बोधन गरेर अगाडि बढ्नु भएको छ। र यसै सिलसिलामा चाहिँ आज चाहिँ हामीले यो प्रोग्राम गर्नुको चाहिँ एउटा मुख्य उद्देश्य भनेको चाहिँ हामीले आफ्नो नेपाल इन्जिनियर एसोसिएसनको मेम्बरहरूलाई एउटा कन्टिन्युअल इम्प्रुभमेन्टको रूपमा चाहिँ एउटा इमान्दार प्रयास चाहिँ गरिरहेको छ। हामीले इन्जिनियर्सहरूलाई चाहिँ विभिन्न क्यापेसिटी जस डेभलपमेन्ट प्रोग्रामको त गरिरहेछौँ, तर एउटा अल ओभर डेभलपमेन्ट हुनको लागि चाहिँ फाइनेन्सियल्ली पनि ब्याकअप चाहिँ चाहिन्छ है भन्ने एसेन्सको रूपमा चाहिँ हामी अगाडि बढेछौँ। र यसमा चाहिँ अब इम्प्लिमेन्टेसन फेजहरूमा चाहिँ हामीले एउटा विभिन्न चरणबद्ध रूपमा चाहिँ कामहरू गरिरहेको छौँ। अब हजुरहरूलाई एउटा जानकारी नै के गराउन चाह्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एनआइएमबीसँग सहकार्य गरेर एउटा डेडिकेटेड नम्बर पनि हजुरहरूलाई चाहिँ मोबाइल नम्बर चाहिँ प्रोभाइड गरेको छौँ। यो आजको कार्यक्रम मात्र नभइकन उहाँ हजुरहरूले चाहिँ त्यो फोन नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ यो हाम्रो एमओयुको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। यदि टाइम छ भने टिप्नु होला, 9847694876। म फेरि एकचोटि भन्छु, 9847694876। र आजको हजुरहरू ब्याङ्कमा जाँदै गर्दाखेरि चाहिँ हजुरहरूले एमओयु मात्र होइन कि साइन्ड एमओयु मात्र होइन कि हजुरहरूले यो भिडियो देखाएर पनि हजुरहरूले यो एनआइएमबीको अफिसियल्सहरू चाहिँ यसरी हाम्रो चाहिँ एनइएको भवनमा आएर यसरी कार्यक्रम गर्नुभएको छ भनेर चाहिँ हजुरहरूले देखाउन पनि सक्नुहुन्छ। र हामीलाई नचिन्दै गर्दाखेरि पनि ब्याङ्किङ स्टाफहरूले उहाँहरूको अरू सेन्ट्रल लेभलको चाहिँ अलिकति सिनियर स्टाफहरू हुन्छ, उहाँहरूलाई चाहिँ चिन्नुहुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति सहज चाहिँ हुन्छ। र इम्प्लिमेन्टेसनको अर्को फेजमा चाहिँ हामीले चाहिँ विभिन्न हाम्रो प्रोभिन्सियल कमिटीहरूसँग बसेर पनि अब मिटिङ चाहिँ छिटो नै गर्दैछौँ नेक्स्ट विक। र एउटा चाहिँ जोइन्ट मिटिङ एनइए र एनआइएमबीको पनि छिटै हुँदैछ। र यो एमओयु त साइन भयो, तर यसलाई कार्यान्वयनको फेजमा चाहिँ हामीले चाहिँ अब नेक्स्ट विक यो असार महिनाभित्र चाहिँ कार्यान्वयन गरेर चाहिँ लोन पनि डिस्पर्स हुने मेसो चाहिँ हामी साउन महिनाबाट चाहिँ मिलाउने पहलमा चाहिँ गर्दैछौँ।
धन्यवाद एनआइएमबीको प्रतिनिधि सर म्याडमहरू। एउटा सहकार्यको सुरुवात भएको छ, यसको सफल रूपमा हामीले प्रयोग गर्नेछौँ भन्ने अपेक्षा पनि गर्दै यसलाई चाहिँ विशेष गरी हामीसँग भएका हजारौँ मेम्बर साथीहरू हुनुहुन्छ, एनआइएमबीसँग भएको यो सम्झौताको कारणले गर्दा हाम्रा सदस्य साथीहरूले पाउने की बेनिफिट्स अथवा कम्पिटिटिभ एडभान्टेज छ नि अरूभन्दा फरक, जस्तै अघि साथीले भन्नुभयो म एज अ जेनरल पब्लिक या एज अ जेनरल इन्जिनियरको रूपमा पनि जाँदै गर्दाखेरि धितो राख्दै गर्दाखेरि मैले त्यो चिज पाउँथेँ भने अब नेपाल इन्जिनियर्स एसोसिएसनको मेम्बर भएर जाँदै गर्दा मैले पाउने की एडभान्टेजेसहरू के के हुन सक्छन् र जस्तै एउटा भर्खरै पास आउट भएको इन्जिनियर जसको चाहिँ स्यालेरी छैन होला, धितो राख्नको लागि उसँग एसेट छैन होला भने उनीहरूले चाहिँ लोन पाउने अथवा यो फेसिलिटीबाट चाहिँ उनीहरू लाभान्वित हुने अवस्था के हुन सक्छ? यसलाई अलिकति की हाइलाइटको रूपमा यो सायद आजको प्रोग्रामको यो समरी पनि हुन्छ। जस्तै तपाईँहरूको आफ्नो रेगुलर काउन्सिलिङको एउटा पाटो त छँदै नै छ होइन भने अब इन्जिनियर्स एसोसिएसनसँग आबद्ध भइसकेपछि एमओयु भइसकेपछि हामीले चाहिँ कम्पिटिटिभ एडभान्टेज के पाउन सक्छौँ, यसलाई थोरै क्लियर गराइदिनुहोस्।
Thank you. मेरो पनि एउटा सानो प्रश्न, तर फर्स्ट अफ अल चाहिँ एनआइएमबी टिमलाई धेरै धन्यवाद। उहाँहरूले एकदमै हामीले डकुमेन्टेड हिसाबले पढ्यौँ, तर उहाँहरूले बुझाइदिँदै गर्दाखेरि चाहिँ अझ मजाले हामीले बुझ्ने मौका पायौँ। प्लस यो कुरा रेकर्डेड भर्जनमा पनि छ, यो काठमाडौँमा मात्र होइन कि हामी देशैभरि यो रेकर्डेड चिजलाई चाहिँ कुनै हामी ब्रान्चमा जाँदै गर्दाखेरि पनि हामीलाई यसरी यसरी उहाँहरूले भन्नुभएको छ, तपाईँहरूले चाहिँ हामीलाई यसरी फेसिलिटेट गर्नुपर्छ भन्ने एउटा आधार हामीले आज क्रिएट गर्न पाएछौँ। त्यो एउटा गुड पार्ट रहेको छ। र यो हाम्रो यो लोनको पार्टमा, स्टार्टअप लोनको पार्टमा चाहिँ अलिकति मैले मिस गरेको पार्ट चाहिँ, जस्तै हजुरले फन्डेड लोनको लागि त धेरै डिटेल्सहरू भन्नुभयो, जस्तै नन फन्डेड, जस्तै हामी इन्जिनियर्सहरू चाहिँ कन्सल्टिङ सेक्टरमा, कन्स्ट्रक्सन सेक्टरमा चाहिँ बढी इन्भल्भ हुने हाम्रो बढी नेचर छ भनौँ न, हाम्रो बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। सो त्यो केसमा चाहिँ नन फन्डेड लोन्सहरू भनौँ न, जस्तै कोल्याट्रल बेस्ड नन फन्डेड लोनहरू, जस्तै बिड बन्डहरू, जस्तै यो advance payment guarantee, supply guarantee होइन, एडभान्स त्यस्तै पर्फर्मेन्स बन्ड, यस्तो चिजहरू चाहिँ इन्जिनियर्समा बढी युजमा आइरहेको हुन्छ कि हो। त्यो चिजहरूको चाहिँ हजुरहरूको के छ त्यसको फेसिलिटी कसरी तपाईँहरूले प्रोभाइड गरिदिनुहुन्छ? जस्तै 100%नै गरिरहनु भएको छ कि 50%मा गरिरहनु भएको छ कि, जस्तै यो कन्स्ट्रक्सनसँग रिलेटेड, कन्सल्टिङसँग रिलेटेड फेसिलिटेसन चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ, like compare to other banks होइन, जस्तै रिलेटेड ब्याङ्क्सहरूले हामीलाई अलिक बढी फेसिलिटी दिइरहेको छ भन्ने केही आधारहरू छ भने, छुटेको हो भने त्यसलाई पनि अलिकति हाइलाइट गरिदिनु भयो भने I think यो सोसाइटीलाई चाहिँ अझ त्यसले बेनिफिट गर्छ जस्तो लाग्यो। मैले त्यो रिप्रेजेन्ट गरेर मैले त्यो एउटा प्रश्न राखेँ र ओभरअल हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अकाउन्ट मसँग अलरेडी ब्याङ्कमा अकाउन्ट छ, म एनआइएमबी प्रोफेसनल सेभिङ अकाउन्टमा के गर्नुपर्छ भनेर तपाईँले एउटा फर्म हुन्छ हामीसँग, स्ट्यान्डर्ड फर्मेटै छ, त्यो फर्मेट भरेर अनि नियरेस्ट ब्रान्चमा दिनुभएपछि तपाईँको अकाउन्ट कन्भर्ट हुन्छ। र अर्को कुरा यहाँ मैले जोडिहालेँ, अरू कन्भर्जनमा चार्ज लाग्छ तर यो कन्भर्जनमा चार्ज लाग्दैन। र अनि इन्सुरेन्सको लागि एलिजिबल हुनको लागि चाहिँ यो अकाउन्टमा कन्भर्ट गरेकै हुनुपर्छ, होइन भने मसँग अलरेडी खाता छँदैछ, एनआइएमबी ब्याङ्कमै छँदैछ, अब एमओयु पनि साइन भएछ, भइहाल्यो म त इन्सुरेन्सको लागि एलिजिबल हुन्छु भनेर कोही हुनुहुन्छ भने चाहिँ म फेरि एकचोटि भने यो इन्सुरेन्सको लागि एलिजिबल हुनको लागि अकाउन्ट कन्भर्ट गरेकै हुनुपर्छ, मिनिमम ब्यालेन्स मेन्टेन गरेकै हुनुपर्छ 1000, एनआइएमबी स्मार्ट चलाएकै हुनुपर्छ र एटलिस्ट अकाउन्ट 6 मन्थको लागि ट्रान्जेक्टिङ अवस्थामा हुनैपर्छ। यो चारैवटा क्राइटेरिया मिट भएपछि बल्ल इन्सुरेन्सको लागि चाहिँ एलिजिबल हुनुहुन्छ। अब अरू लोनको धेरै कुरा आएको छ, त्यही भएर म कन्सर्न प्रोफेसनल लोनसँग रिलेटेड भएको भएर चाहिँ म दिपेश सरलाई पास गरेँ।
हजुर, एउटा क्वेसन आएकोमा चाहिँ अरू ब्याङ्क र हाम्रोमा बुझाउनु पर्ने डकुमेन्टहरू सबै उस्तै नै छ। अरू ब्याङ्क र हाम्रोमा के फरक भयो त, हामीले जुन एमओयु गऱ्यौँ त्यसबाट फाइदा के भयो, त्यसबाट सजिलो के हुन्छ भन्ने एउटा क्वेसन आएको थियो। अब हरेक डकुमेन्टको आफ्नो आफ्नो महत्त्व हुन्छ होइन। कुनै डकुमेन्टले इन्फर्मेसन दिन्छ भने कुनै ब्याङ्कले कुनै डकुमेन्टले सेक्युरिटीको पर्पसले काम गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले हेर्ने कुनै पनि लोनलाई दिँदाखेरि, लोन प्रवाह गर्दाखेरि हेर्ने दृष्टिकोण र अरू ब्याङ्कको दृष्टिकोण पनि एउटै हो। त्यसले गर्दाखेरि अरू ब्याङ्कले माग्ने डकुमेन्ट र हामीले माग्ने डकुमेन्ट सेम भएको कारण हो। डकुमेन्ट दिनलाई झिझो मान्नु भएन, किनभने त्यो डकुमेन्ट भनेको त्यो डकुमेन्ट हामीले इन्फर्मेसन लिइरहेको हुन्छौँ।
होइन, तपाईँहरूको बारेमा इन्फर्मेसन लिइराखेको हुन्छौँ र कतिवटा चिजले चाहिँ तपाईँहरूलाई हामीले प्रवाह गर्ने लोनको लागि सेक्युरिटीको रूपमा काम गरिराखेको हुन्छ। त्यो बाहेक पनि अब त्यसमा चाहिँ सायद तपाईँलाई चित्त बुझ्छ होला, किनभने त्यो मैले भने त्यो सबै ब्याङ्कले ऋण दिँदाखेरि एकै तरिकाले हेर्ने हो। कुनै व्यक्तिलाई ऋण दिँदाखेरि त्यो व्यक्तिको बारेमा थाहा पाउनु, जस्तो तपाईँले पनि भनौँ न कसैलाई सापट्टि नै दिनु पऱ्यो भने त्यो मान्छेले पैसा तिर्न सक्छ कि सक्दैन, यो मान्छे कहाँ बस्ने हो, मैले चिनेको छ कि छैन भनेर त हेर्नुहुन्छ। भनेको हामीले पनि हेर्ने त्यही हो, तपाईँहरू कहाँ बस्नुहुन्छ, तपाईँले के काम गर्नुहुन्छ, तपाईँहरूले ब्याङ्कसँग लिनुभएको ऋण कहाँ लगानी गर्नुहुन्छ, पछि हामीलाई त्यो महिना महिनामा किस्ता आउनेको लागि स्रोत के हो त्यो सबै हेर्छौँ होइन। त्यसले गर्दा त्यो डकुमेन्ट माग्ने हो। त्यसमा चाहिँ ब्याङ्कलाई डकुमेन्ट दिनलाई अप्ठ्यारो नमान्नुहोस्। र अर्को फाइदा के छ भनेर सोध्नुभयो अरू ब्याङ्कको, अब हजुर हजुर
अलिकति थप्न खोजेँ यहाँहरूलाई। बेसिकल्ली एज अ लेम्यान ब्याङ्कले के गर्छ भन्ने त थाहा छ है। डिपोजिट लिन्छ, लोन दिन्छ, त्यही हो नि। हुन त डिपोजिट कसको लिन्छ? हाम्रै होइन त? हो नि। डिपोजिट हाम्रै लिने हो, हामीले लोन लिने हो। अनि त्यो डिपोजिट बापत ब्याङ्कले डिपोजिटरलाई इन्ट्रेस्ट दिनुपर्छ। त्यही डिपोजिट इन्ट्रेस्ट दिनको लागि हामीले लगानी गर्ने हो। भोलिको दिनमा त्यो इन्ट्रेस्ट उठेन भनेदेखि ब्याङ्कले डिपोजिटरलाई इन्ट्रेस्ट कहाँबाट दिन्छ, होइन त? अब दिनु त पर्ने छ। अब यहाँहरूले के बुझ्न पर्यो भनेदेखि कमाएर दिने चिज कसरी चाहिँ पर्फेक्टली दिने त, कसरी एसेसमेन्ट गर्ने त, त्यो चिजहरू त हामीले त हेर्नै पर्यो नि। डकुमेन्ट त प्रपरली दिनै पर्यो। सबै ब्याङ्कहरूले हेर्ने त्यही हो। यहाँहरूको इन्कम कहाँबाट जेनेरेट भएको छ, ट्याक्स तिर्नु भएको छ कि छैन, हजुरहरूको घर कहाँनिर छ, हजुरहरूको नेटवर्थ कति छ, अरू ब्याङ्कमा लोन छ कि छैन, फ्यामिली कतिजना हुनुहुन्छ, एक्सपेन्सेस कति हुन्छ महिनाको, हजुरहरूले महिनाको तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सबै हेर्न त पऱ्यो नि। त्यही भएर डकुमेन्ट भन्ने चिज चाहिँ मैले यो डकुमेन्ट यो ब्याङ्कमा दिनुपर्छ, यो ब्याङ्कमा दिनु पर्दैन भन्ने कुरै होइन। डकुमेन्ट त दिनै पर्छ, ब्याङ्कलाई देखाउनै पर्छ यति छ भनेर। त्यसको बेसमा यहाँहरूलाई लोन प्रोभाइड गर्ने हो, सबैले गर्ने त्यही हो। त्यही भएर यो कुरालाई चाहिँ यो ब्याङ्कले चाहिँ अलिक कम गर्दै हुन्थ्यो भन्ने कुरा चाहिँ नसोचिदिनु होला प्लिज।
बाहेक पनि अर्को एउटा क्वेसन थियो, प्रोफेसनल लोन र स्टार्टअप लोन दुवै लिन पाइन्छ कि पाइँदैन भन्ने हो। दुवै लिन पाइन्छ। स्टार्टअपको लागि बिजनेस लोन हो, बिजनेसको इन्कमले र बिजनेसको डकुमेन्टहरूले जस्टिफाई हुनु पर्यो, लगानी भायबल, लगानी गर्ने जुन प्रोजेक्ट छ त्यो भायबल हुनु पर्यो। र प्रोफेसनल लोनको लागि चाहिँ व्यक्तिले लिने हो, संस्थाले लिने होइन। संस्थाको आफ्नो पाटो हुन्छ रिपेमेन्टको लागि। व्यक्तिगत ऋण लिँदाखेरि व्यक्ति जुन जसले प्रोफेसनल लोनको लागि डिमान्ड गर्नुहुन्छ उहाँको स्यालेरीले इन्कमले धान्छ कि धान्दैन त्यो हेर्छौँ। त्यसले गर्दाखेरि दुवै लोन साइड बाई साइड लिन सक्नुहुन्छ। तर अब मैले अघि एउटा सानो छुट्याएँ, स्यालेरीको हाफ अथवा जति पनि इएमआई हुन्छ त्यसको डबल चाहिँ ग्रस स्यालेरी हुनुपर्छ भनेर मैले भनेको थिएँ होइन। तर यदि जसले ऋण लिन आउनु भएको छ उहाँले अर्को ब्याङ्कमा पनि ऋण लिइराख्नु भएको छ भने त्यो ब्याङ्कको रिपेमेन्ट कति गर्नुपर्ने हुन्छ त्यसलाई पनि इन्क्लुड गरेर त्यसको चाहिँ डबल हुनुपर्छ। अघि मैले भन्न छुट्याएँ जस्तो लाग्यो।
अघि त्यसमा त एड अन गरेकै थिएँ मैले, यहाँहरूले पनि सुन्नुभएको थियो होला। Monthly obligation towards the bank भनेपछि यहाँहरूले अरू ब्याङ्कमा पनि लिनुभएको छ भने हरेकलाई इन्क्लुड गरेर डिटिआई क्यालकुलेसन हुन्छ। ग्रस इन्कमको हजुरहरूले मन्थली अब्लिगेसन चाहिँ 50%भन्दा बढी हुनु भएन। यहाँहरूले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो इन्क्लुड हामीले चाहिँ गर्छौँ असेसमेन्ट गर्दाखेरि। हो, पाइन्छ, किन नपाउनु? त्यही भएर त मल्टिपल ब्याङ्किङ हजुरहरूले डिक्लेयर गरेर दिनुपर्छ। सिआइसी हामी हेर्छौँ, सिआइसीमा देखेन भने पनि हजुरहरूले डिक्लेयर गरेर ट्रान्सपेरेन्टली। त्यही भएर मैले अघिदेखि भनिरहेको छु फाइनेन्सियल डिसिप्लिनमा चाहिँ हामी बस्नुपर्छ भनेर।
हजुरहरूले डिक्लेयर गरेर क्लियरली देखाएर दिइदिनु भयो भनेदेखि हामीले असेसमेन्ट गर्दाखेरि हजुरको एक्चुअल असेसमेन्ट हुन्छ, नत्र त हामीले त हजुरहरूले यो अर्को ब्याङ्कबाट ल्याएको छु भनेर देखाइदिनु भएन भने त लोन लिनु भएको छैन भन्ने हुन्छ होइन।
जसले ऋण लिन आउनुभएको छ उहाँले अर्को ब्याङ्कमा पनि।
जति लिमिट दिनुभयो त्यतिलाई हामीले मिल्नेसम्म त हामीले ओके भनिहाल्छौँ। त्यो गर्दाखेरि भोलि हजुरहरूलाई नै बर्डन हुन्छ कि तिर्न नसकेर अघि भने सिआइसी रातो हुन्छ होइन, त्यो सिआइसी रातो भएपछि त बिग्रिहाल्यो फेरि। अघि सरले क्वेसन रेज गरेको कुरामा चाहिँ म आन्सर गर्न गइरहेको छु। जस्तो नन फन्डेड, अघि फन्डेड र नन फन्डेड हामीले दुई तरिकाको बिजनेस लोन दिने गरेका छौँ, जुनसुकै ब्याङ्कले पनि दिन्छ। अब नन फन्डेडमा जेनरली एलसी हुन्छ अनि ग्यारेन्टीहरू हुन्छ, अब अरू पनि हुन्छ। बेसिकली यहाँहरूलाई चाहिने भनेको त्यही ग्यारेन्टी नै बेसिकली सरको भनाइअनुसारले। अब एलसी पनि हुनसक्छ, इक्विपमेन्टहरू मगाउने केसमा एलसी दिनुपर्ने पनि हुनसक्छ। अब यसमा चाहिँ अहिले हामीले ब्याङ्कले स्पेसल रेट भनेर स्पेसल अग्रिमेन्ट गरेको बेसमा यति भनेर चाहिँ गरेको छैन, तर फन्डेड जस्तो फन्डेडको लागि जुन एफएसी कभरेज भनेर भनेका छौँ, यहाँहरूले एफएसी प्रोभाइड गर्नुभयो भने त्यो यहाँहरूले माग्नुभएको लिमिटबाट चाहिँ डाउन साइज गरेर 50% दिने, 70% दिने भन्ने चाहिँ हुँदैन। हजुरहरूलाई आवश्यक परेको ग्यारेन्टी अमाउन्ट जस्टिफाइड हुनु पर्यो, त्यसमा जस्टिफिएबल डकुमेन्टहरू हुनु पर्यो, सब्सटेन्सिएटिङ डकुमेन्ट हुनु पर्यो। त्यो डकुमेन्टहरू छ भनेदेखि हामीले कोलेट्रल ब्याकअपमा 100% कभरेजमा एटलिस्ट त्यसमा चाहिँ हामीले बिजीको लागि कमिसन यति भनेर छुट्याएको छौँ। एससिजीको लागि अब क्रेडिट सप्लाई ग्यारेन्टीमा चाहिँ अलिकति बढी कमिसन राखेको छ, किनभने त्यो भनेको अलिकति हाइली रिस्की नै हो त्यो क्रेडिट सप्लाई ग्यारेन्टी। भोलि क्लेम आउने चाहिँ धेरै चान्सेस हुने भएको भएर अहिले हामीले चाहिँ यसमा चाहिँ अलिकति कमिसन बढी छ, 0.75 पर क्वार्टर भनेर राखेको छ होइन। अब यहाँहरूले वेबसाइटमा पनि देख्न सक्नुहुन्छ। अनि अब एडभान्स पेमेन्ट ग्यारेन्टी र पिबी अनि ब्याङ्क ग्यारेन्टी त भइ नै हाल्यो पर्फर्मेन्स बोन्डहरूको लागि त त्यो चाहिँ अभाइलेबल गर्नलाई सक्छौँ। डाउन साइज हुँदैन, जस्तो अघि एनटिएमा 70% दिने अथवा फिक्स्ड एसेट्स फाइनेन्सिङको 80% दिने भने जस्तो यसमा चाहिँ लिमिट असेसमेन्ट चाहिँ गर्दैनौँ हामीले। यहाँहरूलाई जति आवश्यक पर्छ एफएसीले खामेसम्म त्यही अनुसारले कमिसन दिएर प्रोभाइड गरेर आउँछौँ।
अर्को छ, अब सरले राख्नु भएको थियो हामीलाई कम्पिटेटिभ एडभान्टेज के त भनेर भन्नुभयो। त्यो क्वेसनसँगै अघि सरले पनि एउटा क्वेसन गर्नुभएको थियो, सबै ब्याङ्क चाहिँ एउटै एउटै खालको रहेछ, हामीले चाहिँ किन डिफ्रेन्ट, हामीले के फरक पायौँ त भन्ने दुइटै क्वेसनलाई म सँगै यहाँ राखेर हेरेँ। एउटा कुरा हजुरहरूले बुझ्न के जरुरी छ भने क्लिन सोसियल लोन कोल्याट्रलले ब्याक नगरेको लोन हो। दिदीले अघि भनिसक्नुभयो, जनताको पैसा जनतालाई नै दिने हो, उहाँहरूकै राम्रोको लागि दिने हो। तपाईँ हाम्रो ब्याङ्कमा क्लिन सोसियल लोनको लागि एलिजिबल भएकै यही संस्थाले गर्दा हो, नत्र क्लिन सोसियल लोन इन्टरटेनै गर्दैन ब्याङ्कले।
अहिले ब्याङ्कहरूले प्रोभाइड पनि गराए जस्तो लाग्दैन मलाई क्लिन सोसल लोन होइन।
किनभने
स्पेसली यहाँहरूसँगको साथ पाइन्छ, यहाँहरूसँग अगाडि बढ्न पाइन्छ, यहाँहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्दै जाउँ भन्ने हिसाबले अफर गरेको हो हामीले यो, नत्र बेसिकली अहिले अफ जस्तै छ, हामीले प्रोभाइडै गरेको छैन।
हो क्लिन सोसियल लोन हजुर यत्तिकै अब यिनीहरूले गफ दियो जस्तो लाग्छ भने कुनै एउटा ऱ्यान्डम ब्याङ्कमा विन्डो सपिङ गर्न सक्नुहुन्छ, ब्याङ्कमा छिर सोध्नु होला क्लिन सोसियल लोन मैले पाउँछु कि पाउँदिनँ अथवा प्रोफेसनल लोन पाउँछु कि पाउँदिनँ।
हाम्रो यहाँ होइन यमेन्द्र सर, हाम्रो उहाँ सर, यहाँ दुई तिनजना सरले एकदम विशेष अनुरोध गरेर हाम्रो स्टाफ, हाम्रो यहाँ एनइए जति एनइएमा एसोसिएट भएको इन्जिनियरहरूलाई चाहिँ हामीले यति भए पनि बेनिफिट दिनुपर्छ, हाम्रो कार्यकालमा हामीले यति त गर्नै पर्छ भनेर गर्नुभएको चिज हो यो।
गर्नुभएको भएर यो क्लिन सोसियल लोन
अनि ल हामी पनि साथमा साथ दिएर जाउँ न त, सम्भव भएसम्म हामी पनि गरौँ भनेर अगाडि बढाएको चिज हो क्या यो।
त्यही भएर
अरू ब्याङ्कमा धेरै फरक भेट्नुहुन्छ जस्तो लाग्छ मलाई।
किनभने एलिजिबिलिटी क्राइटेरिया प्रोफेसनल जुन डकुमेन्टको कुरा अरू ब्याङ्क र यो ब्याङ्कमा केही फरक छैन भन्नुभयो नि छ। यो ब्याङ्कमा के फरक छ भने तपाईँसँग यहाँको रिकमेन्डेसन चाहिन्छ, अरूमा टाइप भएको छैन, त्यही भएर नभए पनि गर्छ होला, त्यो एउटा फरक चाहिँ छ। अनि त्यही भएर एलिजिबिलिटी क्राइटेरिया नै यहाँको रिकमेन्डेसन र यहाँको मेम्बरसिप हो।
त्यो नै हाम्रो क्लिन सोसियल लोनको लागि फर्स्ट गेट हो। त्यस पछाडिको स्क्रिनिङ भनेको त अब स्ट्यान्डर्ड प्रोसिजर हुन्छ, हाम्रो रेगुलेटर छ, त्यो रेगुलेटरको रिक्वायरमेन्टहरू हामीले मिट गर्नुपर्ने हुन्छ, त्यो एउटा छँदैछ। र अर्को अब सरले भनेको कुरामा म आएँ, कम्पिटेटिभ एडभान्टेजको कुरामा सरले सोध्नु भएको थियो। फर्स्ट त सरले हाम्रो पेन फ्याक्टर चाहिँ इन्सुरेन्स थियो, त्यही भएर हामीले ब्याङ्कलाई चुज गऱ्यौँ भन्यौँ। हो, हामीले इन्सुरेन्स लिएर आउनलाई कस्ट बियर गर्नुपर्छ, हरेक अकाउन्टमा एउटा एउटा अमाउन्ट छ, कस्ट छ, त्यो ब्याङ्कलाई इन्सुरेन्स कम्पनीलाई पे गर्नुपर्छ। त्यो कस्ट हजुरहरूको बिहाफमा हजुरहरूलाई हामीलाई एउटा एउटा इफेक्ट आओस्, हामी पनि इन्जिनियर्सको ब्याङ्क भन्न पाऊँ भन्ने हिसाबले ब्याङ्कले कस्ट बियर गरेर त्यो सर्भिस हजुरलाई दिइरहेछ, त्यो नम्बर वान। अर्को मिनिमम क्रेडिट लिमिट 25,000 हामी क्रेडिट कार्ड दिन्छौँ भनिरहेछौँ। क्रेडिट कार्ड पनि त is as good as लोनै त हो नि, होइन? लोनै हो भनेपछि त्यसको पनि प्रोसिजर छ। त्यो हुँदा हुँदै पनि हामीले एटलिस्ट इन्जिनियर साथीहरूसँग जब क्रेडिट कार्ड बोकेर हुनुहुन्छ त्यसको लिमिट चाहिँ 25,000 होस् भन्ने असुरेन्स हामीले गराइरहेछौँ। क्लिन सोसियल लोन जुन चाहिँ क्लिन सोसियल लोन अथवा प्रोफेसनल लोन भन्ने बित्तिकै ब्याङ्कले चाहिँ सुन्नै खोज्दैन, अभोइड गर्न खोज्छ। हामी चाहिँ तपाईँहरूलाई 15 लाखसम्म दिन्छौँ भनेर भनिरहेछौँ, होइन? रिकमेन्डेसन लिएर आउनुहोस्, डकुमेन्ट हामीले मागेको दिनुहोस्, अझ बेस रेट प्लस 3मै दिन्छौँ। बेस रेट कति छ अहिले? 5.83 प्लस 3% भनेको 8.83, सिङ्गल डिजिटमा professional loan without back by any collateral, त्यसमा पनि 25% चाहिँ प्रोसेसिङ फीमा डिस्काउन्ट गरेर ब्याङ्कले दिइरहेछ। अनि कम्पिटेटिभ भएन अथवा तपाईँको के फरक छ भन्दा भनेर सुन्दा चाहिँ हामीलाई यहाँ बसेर आन्सर गर्न अलिकति नरमाइलो लाग्यो।
डकुमेन्टेसनमा कम्प्रोमाइज नहोला, तर इन्ट्रेस्ट रेटमा त धेरै दिए जस्तो लाग्छ मलाई त। फिक्स्ड रेट हेर्नु न, 3.8.33 भनेर चाहिँ अरूलाई दिइरहेछ फिक्स्ड रेट भने यहाँहरूलाई 7.99 भनेर दिएछ। अरूलाई बेस रेट प्लस 2 to 4 भनेर छ, यहाँहरूलाई हामीलाई बेस रेट प्लस 1 भनेर भनेको छौँ। यो त धेरै फरक होइन र कि? अब मलाई चाहिँ लाग्छ धेरै गरे जस्तो लाग्छ, यहाँहरूसँगको साथको लागि ब्याङ्कले धेरै गरे जस्तो लाग्छ।
उहाँको क्वेसन रहेको छ, रिभल्भिङ लोन लिएपछि त्यसलाई नन रिभल्भिङ गर्न मिल्छ कि नै भनेर त्यो क्वेसन भयो। अर्को चाहिँ प्रवेश खान सरले सोध्नु भएको छ, इन्जिनियरिङ कन्सल्टिङ फर्मले लोन लिन पाउने हो कि नपाउने हो भनेर यो दुईवटा क्वेसन रहेको छ उहाँहरूको।
अघि सुरुमै भने जस्तो लाग्छ मलाई, हामीले बिजनेस लोन भनेको चाहिँ ट्रेडिङ, म्यानुफ्याक्चरिङ, सर्भिसलाई नै दिन मिल्छ। मैले अघि पनि भनेको थिएँ, सर्भिस इन्डस्ट्री हो भनेदेखि हामीले अपरेटिङ कस्टको 70% दिन मिल्छ भनेर पनि भनेको थिएँ। दिन नमिल्ने जस्तो त लागेन मलाई। अब डकुमेन्टहरू प्रपर हुनु पऱ्यो, जस्टिफिएबल हुनु पऱ्यो। मैले अघि पनि भनिसकेको छु, सब्सटेन्सिएटिङ डकुमेन्टहरू चाहिँ प्रपरली यहाँहरूले प्रोभाइड गरिदिनु भयो भने मलाई नमिल्ने जस्तो चाहिँ लाग्दैन। डेफिनेटली। अनि अब रिभल्भिङ, अब अर्को एकजनाले चाहिँ रिभल्भिङलाई नन रिभल्भिङमा चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा आएको थियो। अब यो कुरामा चाहिँ राष्ट्र ब्याङ्कको अलिकति नियमलाई पनि जोड्न खोजेँ मैले। कुनै पनि लोन हामीले अप्रुभ गरिसकेका छौँ, युज गरिरहेछौँ भनेदेखि त्यो लोनलाई फेरि अब हामीले अवधि अथवा चाहिँ त्यसको स्ट्रक्चर चेन्ज गर्ने हो भने उनीहरूको चाहिँ प्रोभिजन अनुसार रेगुलेटरी बडीको रिक्वायरमेन्ट के छ भनेदेखि हामीले अघि पनि प्रोभिजनकै कुरा आएको थियो, ब्याङ्कले खर्च बोक्नुपर्छ भन्ने कुरा आएको थियो, यसमा पनि खर्च बोक्नुपर्ने हुन्छ 12.5%ले। रिस्ट्रक्चर अफ लोनमा चाहिँ 12.5% प्रोभिजन ब्याङ्कले बियर गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ नन पर्फर्मिङ लोनमा क्याटेगोराइजेसन हुन्छ। नन पर्फर्मिङ लोन भन्ने बित्तिकै हामीले अब राष्ट्र ब्याङ्ककै प्रोभिजन बोल्न पर्ने हुन्छ। नन रिभल्भिङ लोन र रिभल्भिङ लोनमा राष्ट्र ब्याङ्कले 10 इयर ब्याड लोनमा गएपछि चाहिँ तिमीहरूले अक्सन नोटिसहरू निकाल्न सुरु गर भनेर पर्मिसन दिएको छ। त्यो अवस्थामा पुग्न पर्ने पनि हुनसक्छ। त्यही भएर सकेसम्म लिएको जुन स्ट्रक्चरमा हामी गइरहेछौँ त्यही स्ट्रक्चरमा चल्नलाई चाहिँ ट्राई गर्नुपर्छ। होइन मलाई चाहिँ अहिले वर्किङ क्यापिटल लोन रिभल्भिङ होइन, मलाई चाहिँ नन रिभल्भिङै जाने, त्यो असेसमेन्ट चाहिँ कि ब्याङ्कमा आएर के हुन्छ भनेर सल्लाह गर्दाखेरि बेटर हुन्छ। त्यस्तो केसमा चाहिँ होइन म किस्तामै जान्छु भन्ने हो, म चाहिँ घटाउँदै जानुपर्छ, मेरो नेचर यस्तो छ बिजनेसको नेचर, त्यही भएर कुन टाइपको हुन्छ, रिभल्भिङमा जाउँ कि नन रिभल्भिङमा जाउँ भनेर त्यो चाहिँ एकपल्ट कन्सल्ट गर्नुभयो भने बेटर चाहिँ कन्भर्जन नगरेको बेटर। मैले त्यसको अवस्था पनि भने, त्यसको कन्डिसन पनि भने, त्यसको भोलि आउने के हुनसक्छ भन्ने कुरा पनि भने। त्यसलाई चाहिँ अब यहाँहरूले नै मनन गर्नुहोला। सकेसम्म कुन स्ट्रक्चर ठिक छ पहिल्यै डिसिजन गरेको राम्रो।
एकजना साथीले मलाई पर्सनल म्यासेजमा पठाउनु भएको रहेछ, फिक्स्ड डिपोजिट राख्छ भने कुनै फर्मले त्यसको कति पर्सेन्टसम्म बोन्ड ग्यारेन्टी बन्छ सोधिदिनु पर्यो भन्छ। जस्तै 1 लाख फिक्स राख्यो भने पर्फर्मेन्स बोन्ड ग्यारेन्टेड कतिसम्म बन्छ भनेर सोध्नु।
अब यस्तो केसमा चाहिँ बेसिकली 110% राख्नुपर्छ भन्ने चाहिँ छ, तर हामीले 100%सम्म प्रोभाइड गरिरहेछौँ।
यसै सन्दर्भमा चाहिँ हामीले चाहिँ अब अलिकति यो सानो एउटा भूमिका बाँध्नु पर्दाखेरि चाहिँ नेपाल इन्जिनियर एसोसिएसनले चाहिँ आफ्नो भदौ 28मा चाहिँ चुनाव हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो पदभार चाहिँ असोजको 19 गते लिएको थियौँ र यही सिलसिलामा चाहिँ हाम्रो फर्स्ट मिटिङमा नै सेकेन्ड मिटिङ भन्नुपर्दाखेरि चाहिँ मङ्सिरको 12 गते हामी चाहिँ यो कमिटी फर्मेसन भएको थियो, प्रोफेसनल लोन एन्ड इन्सुरेन्सको कमिटी। र आज 6 महिनासम्म चाहिँ हामीले विभिन्न कामहरू गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो एनइएको मेम्बरहरूको लागि चाहिँ हामीले एउटा पेस गर्न सक्यौँ भन्ने हाम्रो एउटा बुझाइ पनि छ। र आफै पनि एउटा एमबिएको स्टुडेन्ट भएको हिसाबले चाहिँ मैले आफैले पनि एउटा दुई तिनवटा कुराहरू चाहिँ यो ब्याङ्कसँग समन्वय गर्दाखेरि चाहिँ मेरो आफ्नै पनि एउटा बुझाइ छ। र यो अलिकति आफूलाई नै एउटा की टेक अवेजको रूपमा चाहिँ लिनु पर्दाखेरि चाहिँ हामीले चाहिँ अरू ब्याङ्कमा चाहिँ अब हाम्रो सबैको चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्क एकाउन्ट खाता त हुन्छ, तर हामी एनइएको रेकमेन्डेसन लिएर एनआइएमबीमा चाहिँ प्रोफेसनल सेभिङ एकाउन्टहरू खोल्दै गर्दाखेरि चाहिँ खाता खोल्न साथ हामीले 10 लाखको इन्सुरेन्स पाउँछौँ, त्यो अरू ब्याङ्कमा पाउने अवस्था हुँदैन। अनि अर्को चाहिँ मिनिमम क्रेडिट कार्ड लिमिट चाहिँ 25,000 भनेको नि एउटा राम्रो अब लोन नै, क्रेडिट कार्ड भनेको नि एउटा लोनकै हिसाबमा लिन सक्छौँ। अनि अर्को क्लिन सोसियल लोनहरू त भइहाल्यो 15 लाख। अनि अर्को कुरा चाहिँ अब हाम्रो नेपाल इन्जिनियर एसोसिएसनको परिवारको तर्फबाट पनि एनआइएमबीलाई चाहिँ हामीले एउटा विशेष अनुरोध के पनि छ भन्दाखेरि चाहिँ एउटा नेसेसरी फ्लेक्सिबिलिटी, एउटा चाहिँ आवश्यक लचकता चाहिँ लिइदिनु होला भन्ने एउटा चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ।
यो जुन यो प्रोफेसनल लोनको विषयमा धेरै वर्षदेखि नै भनौँ लाग्छ मलाई, 32औं कार्य समितिदेखि नै एकदम जोरदार रूपमा आइरहेको थियो। त्यस बेलाको साथीहरूले पनि केही प्रयास गर्न खोज्नुभएको थियो, तर त्यो गरेको चाहिँ एउटा प्रयास मात्र थियो। तर आज हामीले 6 महिना लगाएर आज जुन यो professional loan, clean social loan अनि स्टार्टअप लोनको विषयमा चाहिँ यो दुधको दुध पानीको पानी भने जस्तो भएर एकदम क्लियर भएको जस्तो लाग्छ मलाई। किनभने सर म्यामहरूले सबैलाई एकदम क्लियर यसको क्राइटेरिया के छ, यसको प्रोभिजन के छ, भोलिको दिनमा के हुन्छ, अथवा चाहिँ यसको लागि हाम्रो डकुमेन्टेसनको पार्ट के हो भनेर सबै कुरा क्लियर गरिदिनु भएको छ। यसको लागि चाहिँ म हाम्रो एनआइएमबी ब्याङ्कको अतिथिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामी नेपाल इन्जिनियर एसोसिएसन चाहिँ इन्जिनियरहरूको हकहितको लागि, हामी अधिकारहरूको लागि लड्दै गर्दाखेरि अथवा चाहिँ उनीहरूको विषय बोल्दै गर्दाखेरि हामीले आफ्नो पक्षबाट चाहे त्यो पोलिटिकल एजेन्डा हुन् अथवा चाहिँ अधिकारको विषयमा चाहिँ सधैँ वकालत गरिरहेका छौँ। त्यो एउटा पार्ट छ। सँगसँगै नेपाल इन्जिनियर एसोसिएसनको मेम्बर भइसकेपछि त्यसको एउटा मेम्बर एउटा बेनिफिट्स के हुनसक्छ त भन्ने अन्तर्गत चाहिँ हामीले पछिल्लो प्रडक्ट चाहिँ मेडिसिटी हस्पिटलसँग हामीले एग्रिमेन्ट गरेका छौँ। त्यहाँ हामीले चाहिँ एउटा इन्जिनियरको मेम्बर भइसकेपछि त्यसको हामी सुविधा लिन सक्छौँ। त्यसै गरी अब एनएको मेम्बर भइसकेपछि हाम्रो एनआइएमबी ब्याङ्कबाट लोनको विषयमा चाहिँ त्यो पनि हामी फेसिलिटी लिन सक्छौँ। र निकट भविष्यमा पनि हामी एयरलाइन्सहरूसँग हाम्रो अध्यक्षज्यूले कुरा गरिरहनु भएको छ, त्यसमा पनि हामी मेम्बर भइसकेपछि के चाहिँ हामी फेसिलिटेसनहरू हामी लिन सक्छौँ एयरलाइन्सहरूबाट पनि र अन्य सेक्टरहरूसँग पनि हामी सोचिरहेका छौँ, छलफल गरिरहेका छौँ। त्यसैले नेपाल इन्जिनियर एसोसिएसन सधैँ इन्जिनियरहरूको साथमा छ, तपाईँहरूको साथमा छ, तपाईँहरूको हकहितको मुद्दाको लागि त लड्दैछौँ, लडिरहेका छौँ। प्लस तपाईँहरूलाई हुने अन्य बेनिफिट्समा पनि हामी सधैँ सर्वदा साथमा रहनेछ भन्न चाहन्छु र आजको यस कार्यक्रम पनि फर्मल्ली चाहिँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।